नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी बालेन सरकारको 100 दिन, हुन त अब यो 100 दिन त्यति पर्याप्त त होइन, तैपनि 100 दिनलाई एउटा मधुवास अथवा हनिमुन पिरियडको रूपमा हेरिन्छ। त्यो ठिक बेठिक बेग्लै कुरा होला, तर यो दौरान जसरी बालेन सरकारले काम गरेको देखिएको छ, चाहे सुशासनका विषयमा होस्, चाहे प्रशासनका विषयमा होस्, चाहे राजनीतिक विषयमा होस्, चाहे विकासका विषयमा, चाहे बजेट, यी सबै कुरा बालेनको 100 दिन आजको हाम्रो चुरो कुरोको चुरो बहसको प्रमुख विषय बन्नेछ। त्यसपछि अब हुन सक्ने सम्भावना, राजनीतिका खेल के हुन सक्छन्, त्यो हाम्रो अर्को विषय रहनेछ। र त्यससँगै पश्चिम एसियाको लडाइँमा इरानबाट अमेरिका जसरी उठेर गएको छ, इरानमा खमेनीको अन्त्येष्टिको लागि जसरी त्यहाँ उपस्थिति देखिएको छ, एउटा मानवको चाहिँ सलह जस्तो मानव त्यहाँ उपस्थितिले के जनाउँछ अबको भू राजनीति र विश्व राजनीति, यसलाई हामी संक्षिप्तिमा संवादको विषय बनाउनेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक भानु आचार्यसँग संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलि लामै समयको अन्तरालपछि हामी संवादमा जुटेका छौँ। संयोग कस्तो परेको छ भने बालेन शाहको 100 दिनको विषयमा नै हामी केन्द्रित भएर संवाद गरौँला, त्यो बाहेक अलिकति विश्व राजनीति पनि चर्चा गरौँला भन्ने हाम्रो विषय। 100 दिन यहाँले त 100 दिन पनि पर्खिनु भएन क्यारे, प्रधानमन्त्री भएको हप्ता दिनदेखि नै यहाँले आलोचनात्मक टिप्पणी गर्दै आउनु भएको, समग्रमा 100 दिन चाहिँ कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
नै अब यो ठिक छ, प्रश्नको लागि धन्यवाद। अब 100 दिन चाहिँ कस्तो रह्यो भनेर उनीहरूका विज्ञप्ति हेर्ने अनि टिप्पणीकारहरूको टिप्पणी सुन्ने, विश्लेषकहरूको विश्लेषण सुन्ने भन्दा पनि खासमा जीवनमा के व्यवहार आयो, अनुभूति त्यो गर्नुपर्ने हो। त्यो चाहिँ हामीले गर्न पाएनौँ। त्यस पछाडि मैले चाहिँ विश्लेषकहरूको टिप्पणी त धेरै हेर्दिनँ, किनभने नेपालमा त्यस्ता जो स्वतन्त्र विश्लेषकहरू पनि छैनन्, या त पूर्वाग्रहपूर्ण छन् या बालेनको भयङ्करै ठुलो समर्थकहरू छन् जे गरे पनि, या त विरोधीहरू छन्। त्यस कारणले विश्लेषकहरूको टिप्पणीकारहरूको त मैले धेरै टिप्पणी हेरिनँ, तर एकदमै ध्यानपूर्वक सरकारको 100 बुँदा चाहिँ हेरेँ मैले। 100 दिनमा गरेको प्रगति त्यो हेर्दा पनि मेरो दिमागमा उल्लेख गर्नुपर्ने कुरा चाहिँ त्यस्तो देखिएन। एउटा कुरा चाहिँ 100 दिनमा एकदमै राम्रो पक्ष देखियो बालेन र सरकारको। उनले के गरे बालेन र शाहले भन्दा पूर्व प्रधानमन्त्रीहरूले लामो समयदेखि नेपालमा शासनको बागडोर चाहिँ सिंहदरबारबाट होइन बालुवाटारबाट चलाउँथे, कम्तीमा त्यो कुराको उनले अन्त्य गरे र उनी चाहिँ सिंहदरबारमै आए। यो एउटा मैले पोजिटिभ कुरा देखेँ 100 दिनमा उनको यो राम्रो सुरुवात हो, जसलाई उनले शासन सिंहदरबारभन्दा बाहिरबाट।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
गर्न रुचाएनन् भन्ने यसलाई पोजिटिभ ढङ्गले लिन सकिन्छ। अर्को चाहिँ उनीहरूले हल्लामै सही तपाईँको यो चाहिँ के भन्छ सुशासनको भनेर कर्मचारीहरूमा ढिलासुस्ती यताउति हल्ला खल्ला अलिकति बढी यो देखिन्छ। र तेस्रो चाहिँ राम्रो पक्ष उहाँहरूको के देखिन्छ भने 100 दिनमा भलै काम नहोला प्रचार उहाँहरूले गर्नुभयो, त्यो नेगेटिभ होस् पोजिटिभ होस्, त्यो चाहिँ प्रचार चाहिँ एकदमै आक्रामक छ।
तर तपाईँले यसरी भनिरहँदा अर्को स्कुल अफ थट छ क्या एउटा जहाँ तपाईँले एउटा गजब कुरा गर्नुभयो कि बालेन शाहले बालुवाटारबाट होइन सिंहदरबारबाटै शासन चलाउने एउटा काम गरे जुन सराहनीय छ।
राम्रो
अर्को काम गरे कि बालुवाटार काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेसको मुख्यालय बन्थ्यो, एमालेको सरकार हुँदा एमालेको मुख्यालय बन्थ्यो, माओवादीको सरकार हुँदा माओवादीको मुख्यालय बन्थ्यो। उनीहरूको स्थायी कमिटी, केन्द्रीय कमिटी, पोलिट ब्युरो, कार्य सम्पादन, केन्द्रीय कार्य समिति सबै त्यहीँ बैठक बस्थ्यो।
पार्टी कार्यालय जस्तो थियो,
पार्टी कार्यालय मुख्यालय, पार्टीको एउटा मुख्यालय नै हुन्थ्यो। बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालय त्यो हुन दिएनन्, त्यहाँ कुनै एउटा बैठक पनि बसेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अथवा नेताहरू बसेर त्यहाँ कुनै छलफल गरेनन्।
दिएनन्, बसेन बसेन।
यो एक सराहनीय पक्ष छ एक।
हो, एकदमै राम्रो कुरा हो।
दोस्रो, उनी काहीँ कतै रिबन काट्न प्रधानमन्त्रीको हैसियतमा उद्घाटन गर्न शिलान्यास गर्न गएको पनि देखिएन।
कहीँ गएनन्, दोस्रो पोजिटिभ कुरा हो त्यो।
दोस्रो यो राम्रो। तेस्रो, जब केपी ओली र प्रचण्ड प्रधानमन्त्री र पार्टीको नेता थिए नेकपाको नाममा, उनीहरू हरेक दिन जसो झगडा गर्थे र त्यो झगडा मिलाउनका लागि राष्ट्रपति निवास अथवा राष्ट्रपति कार्यालय शीतल निवासमा बिहान र बेलुका दिउँसो गरी उनीहरू गएकै हुन्थे, मध्यस्थकर्ता जस्तो बनाएका थिए उनीहरूले, नेकपाको राष्ट्रपति बनाएको थिए, त्यो पनि भएन।
राष्ट्रपतिको कामै मध्यस्थकर्ताको हुनु, त्यो दुःख दिएनन् बालेन।
त्यसपछि काङ्ग्रेसको पनि यदा कदा नेताहरू रामचन्द्र पौडेललाई भेट्न गएको देखिन्थ्यो पार्टीको विवाद हुँदाखेरि, त्यो पनि देखिएन। त्यसपछि केपी ओली मात्रै प्रधानमन्त्री हुँदा त विद्या भण्डारीकोमा आगो लिन गए जस्तो साँझ बिहान उनी गएको गाई गरे हामीले देखेको हो। रामचन्द्र पौडेल हुँदा उनको घटेको थियो। बालेन शाह शपथ र अक्कल झुक्कल कुनै कामले गयो होलान्, त्यो बाहेक देखिएन नि।
देखिएन, यी पोजिटिभ पक्ष हुन्।
यी त सकारात्मक पक्ष हो नि, यिनले त यस्तो फोहोरी त बनाएनन् नि, होइन? अब योमा कसैले क्रिटिसाइज गर्ने ठाउँ छैन।
यसमा टिप्पणी गर्ने ठाउँ छ
अब भ्रष्टाचारीलाई च्यापच्याप समाएको विषय, चाहे केपी ओलीलाई र रमेश लेखकलाई जेनजी आन्दोलनको विषयमा होस्, चाहे अहिले विष्णु पौडेललाई होस्, चाहे दीपक भट्टलाई होस्, चाहे सुलभ अग्रवाललाई होस्, भागा भागता बनाइदिए नि त। अख्तियारलाई प्रधानमन्त्री निवासमै बोलाएर योलाई कारवाही गर, पक्रपूर्ति जारी गर भने पहिलेकाले चाहिँ नगर भनेर दबाब दिन्थे र कोही पनि काँडाले पनि कोतरेन। अहिले उनले चाहिँ दबाबै दिए, गर्ने काम त गरिरहेछ नि त।
नै। यस्तो छ, केपी र लेखकको गिरफ्तारीको कुरा चाहिँ के छ भने स्टन्टबाजी हो यो चाहिँ भन्ने कुरा मैले भन्ने कुरा होइन कि यो चाहिँ समयक्रमले घटनाक्रमले पुष्टि गर्यो कि उहाँले चाहिँ तपाईँको संवैधानिक त्रुटिलाई, विद्यमान कानुनको त्रुटिलाई ख्याल गरिकन उहाँलाई गिरफ्तार गर्नुभयो स्टन्टबाजीको रूपमा, र गिरफ्तार गरेपछि मुद्दा अभियोजन समेत नगरेर छोड्नुभयो, अदालतमै मुद्दा प्रवेश गरेन भनेपछि कति लापरवाह र कति तपाईँको चाहिँ त स्टन्टबाज थियो भन्ने कुरा चाहिँ घटनाक्रमले उहाँहरूले पुष्टि गर्नु पर्यो। त्यस कारणले त्यो त फगत प्रचारबाजी थियो, स्टन्टबाजी थियो। त्यस कारणले अघि मैले सरकारको एकदमै अनुकरणीय तपाईँको अरू कसैले गर्न सकेको काम चाहिँ उहाँहरूको जे काम गर्नुहुन्छ त्यसको प्रचारबाजी, आक्रामकता चाहिँ जो श्रेष्ठता हासिल गर्नुभएको छ त्यसमा चाहिँ 100मा 100 नम्बर दियो हुन्छ, मैले त्यतिकै भनेको होइन। त्यस कारणले उहाँलाई गिरफ्तार गरी गर्नुभयो, भ्रष्टाचारलाई समाउनु ओलीलाई भन्ने कुराको त कुनै तुक छैन। त्यसलाई उहाँले चाहिँ त्यो फेरि कार्की आएको प्रतिवेदनको आधारमा
त्यो प्रतिशोधै थियो।
स्टन्टबाजी थियो। प्रतिशोध चाहिँ यो अर्थमा थियो। प्रतिशोध के थियो भन्दाखेरि तपाईँको ओलीलाई गिरफ्तार गराएको देखाएर अरू कामहरू तमाम गर्ने, त्यो चाहिँ पर्दा पछाडि जसले यो सरकारलाई गाइडलाइन गरिरहेछ उसले काम गराउनको लागि, त्यो चाहिँ अरूलाई तर्साउनको लागि ओलीहरू अवरोध नबनौँ अथवा प्रचण्डहरू अरू दलका चाहिँ संसदीय पार्टीहरू जो लामो समयदेखि नेपालमा राजनीति गर्दै लुटपाट र डकैतीमा संलग्न छन् त्यसमा यो सरकार मार्फत विदेशीले जे काम फत्ते गराउन चाहन्छन् त्यो काममा यिनीहरू अवरोधक नबनुन् भनेर तर्साउनका लागि गरिएको एउटा बालेनको के को प्रतिशोधको कुरा छैन। किन भन्दा यहाँ त तपाईँको बालेन र दलहरूसँग त कुनै दुश्मनी छैन, कुनै त्यस्तो लेनदेनको कुरा छैन। छ भने उहाँ रविजीसँग हुनसक्छ दुश्मनी लेनदेन, तर तपाईँ हेर्नु न भाष्य कस्तो छ। बालेन चाहिँ एकदमै दल विरोधी मान्छे, प्रचण्ड, ओली, लेखक, तपाईँको शेरबहादुर गगन देख्नै नचाहने, तर रविजी चाहिँ यी सबैलाई मिलाउन चाहने, मिलाउने एकदमै चाहिँ समन्वयकारी भनेर चित्रित गरिएको छ। घटनाक्रम त त्यस्तो होइन। तथ्यमा त बालेन र दलहरू बिच के छ र लेनदेन त उहाँहरूको कहीँ साइनो छैन, विगत प्रतिरोध छैन
प्रतिशोधै छैन। तर हिजो बालेनले मेयरको रूपमा काम गर्दा केपी ओलीले डिस्टर्ब त धेरै गरे हो नि त बालेनलाई।
नै। त्यो त अनावश्यक कुरा थियो। त्यो त के थियो भन्दा तपाईँको त्यतिखेरको प्रधानमन्त्री र त्यतिखेरको मेयरको कुनै तपाईँको त्यहाँ चाहिँ त्यो सहकार्यको प्रश्नै थिएन, तपाईँको डिस्टर्ब गर्नुपर्ने ठाउँ पनि थिएन। त्यो नियोजित प्रचार गरिएको कुरा हो। अहिले त्यो चाहिँ तपाईँको काठमाडौँको चाहिँ मेयर र बालेनबिच त्यो कुनै टसल छ त?
सुनिता डङ्गल
टसल त छैन, हिजो पनि थिएन। त्यो त कृत्रिम टसल खडा गरिएको, किन भन्दा बालेनलाई नेतृत्वमा स्थापित गर्नलाई, किन संवैधानिक रूपमा, राजनीतिक रूपमा र शक्तिको रूपमा चाहिँ प्राइम मिनिस्टर एक नम्बर हो। राष्ट्रपति तपाईँको पदीय मर्यादाले एक नम्बर हुन्छ, तर शक्ति परिचालनको हिसाबले त नेपालको संविधान त प्रधानमन्त्री हुन्छ। भनेपछि त्यो प्रधानमन्त्रीसँगै टसल गराएपछि त्यो चाहिँ विवादमा उफारेपछि के हुन्छ भन्दा त्यो त स्वाभाविक रूपमा दुई नम्बरमा आउँछ नि त चर्चामा। त्यो त बालेन्द्र शाहलाई नेतृत्वमा स्थापित गराउने कायदा थियो, त्यो जुन कुरामा चाहिँ तपाईँको जसले यो गराएको थियो त्यो सफल भयो।
जुन कुरामा सफल भइयो।
त्यस कारणले त्यो कुनै तपाईँको हिजोको दुश्मनी पनि थिएन। दुश्मनी थियो भने त कोसँग हुन्थ्यो भन्दा रविसँग, किनभने रविलाई त च्याप्प समाते हो नि त उहाँहरूले, च्याप्प समातेर सबै चाहिँ अभियोगहरू मुद्दाहरू लगाएर उहाँ जेलमा परेको। यदि 23 र 24 को यो प्रदर्शन हुँदैन थियो र उहाँ जेलबाट भाग्नु हुँदैन थियो मात्रै होइन, बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्दैन थियो। रविजी त अहिले जेलमै हो नि। हामीले नेपालका न्यायालयहरू पनि थाहै छ, यहाँको चाहिँ तपाईँको वकिलहरू पनि हामी चिनेकै छौँ, न्यायाधीशहरू पनि देखेकै छौँ।
भने सबै प्रक्रिया हेर्दाखेरि उहाँ चाहिँ तपाईँको रासपाको बहुमत आउँदैन थियो भने त उहाँ त अहिले जेलकै बास हुन्थ्यो। हो, त्यो गर्दाखेरि त्यहाँ के देखिन्छ भन्दाखेरि बरु रविसँग प्रतिशोध जस्तो हुन्थ्यो। किन भन्दा तपाईँको रविलाई त उहाँहरूले जेल हाल्नु भएको थियो, त्यो प्रतिशोधपूर्ण थियो भन्ने पनि तपाईँको चाहिँ बालेनको मात्रै होइन कि आम जनताको बुझाइ थियो। त्यस कारणले भोट हालेको हो तपाईँको दलहरूको विरुद्धमा र तपाईँको घन्टीको पक्षमा। एउटा कारण त्यो हो नि, किनभने भए जति जेल उहाँले घुमाउनु भएको थियो, भए जति अभियोग लाउनु भएको थियो। र यदि तपाईँको घन्टीको बहुमत आउँदैन थियो भने रविजी अहिले जेलमै हुनुहुन्थ्यो। भनेपछि स्वाभाविक रूपमा प्रतिशोध त ओलीको अथवा चाहिँ रवि र ओली अथवा चाहिँ तपाईँको शेरबहादुरसँग हुन्थ्यो नि, प्रचण्डसँग त थिएन। उहाँ त अभिभावकै भनेर जेलमा भेट्नुभएको, लामो चाहिँ तपाईँको संवाद गरेको, पटक पटक भाषणै पछि रविको नाम लिएको। त्यस कारणले दुईटा दलहरूको चाहिँ दुश्मनी जस्तो अथवा गगनको भनौँ रविसँग हुनुपर्ने हो त्यो देखिँदा व्यवहार त, तर बालेनसँग त काहीँ पनि टसल थिएन होइन। त्यही अधिकृत नपठाएको भन्ने कुरा थियो, भर्याङ छुट्टै प्रयोग गरेको बालेनजीले मेयर हुँदा भन्ने कुरा थियो। त्यो त तपाईँको कृत्रिम कुरा हो, त्यो त चियाको कपमा तुफान खडा गरे जस्तो कुरा हो। तर यहाँ के छ भने बालेनलाई चाहिँ बडा दल विरोधी होइन, दलसँग एकदमै सैतानी दुश्मन जस्तो, अनि बालेन चाहिँ एकदम समन्वयकारी दल चाहने, समन्वयकारी दल चाहिँ प्रजातान्त्रिक दलहरूलाई मिलाउने। सदनमा बालेनजी बोल्न जानुभयो, देशको विरुद्धमा बोल्नुभयो, त्यस पछाडि अवरोध भयो सदन। भने त्यो घटनाक्रमले के पुष्टि गर्थ्यो भन्दाखेरि तपाईँको बालेन चाहिँ दलहरूसँग कुनै दुश्मनी होइन, कुनै प्रतिशोध होइन। घटनाक्रमले त्यस्तो देखाउने साइने सम्बन्ध नै छैन नि, न उहाँको प्रतिस्पर्धी न हिजो काहीँ दुश्मनी थियो भने छोटो समयको राजनीति भए पनि त्यो चाहिँ तपाईँको रविसँग देखिन्थ्यो। त्यो त गगन र विश्वप्रकाशको हटले गर्दाखेरि उहाँ त जेलै जानुभयो, बसेकै हो होइन। त्यो त रातमा फेरि तपाईँको भोलि बिहान उज्यालो हुँदैन जस्तो गरेर तपाईँको ओछिनमै समात्न गएको, अन्तिम इच्छा सोध्यो त्यहाँ पुलिसले। यो सबै ताण्डव त भएकै हो नि त्यतिखेर। त्यस कारणले झगडा हुँदाखेरि चाहिँ दलहरूसँग रविजीको हो देखिने, त्यो स्वाभाविक मानिन्थ्यो। तर यहाँ के गरिएको छ भन्दाखेरि बालेनलाई चाहिँ दलहरू विरोधी जस्तो, निरङ्कुश जस्तो, दलीय नचाहने जस्तो, तर रविजी चाहिँ फेरि यो मिलाउने समन्वयकारी दलहरूसँग जस्तो, यो बडा विचित्रको चाहिँ भाष्य खडा गरिदिएको छ
तर सत्य के हो त? सत्य के हो?
भन्नाले
सत्य के हो त? वास्तवमा रवि दलहरू मिलाउन खोजेको जस्तो क्रिएट गरिएको छ भन्नुभएको छ, बालेन दलहरूप्रति प्रतिशोध गरिरहेको जस्तो देखिएको छ, देखाइएको छ भन्नुभएको छ। त वास्तविकता चाहिँ के हो, के भएको के हो त?
नै यो चाहिँ यही कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ कृत्रिम खडा गरिएको, भाष्य खडा गरिएको हो। वास्तविकता त न तपाईँको रविसँग दलहरूको झगडा हुने कुरा हो, पोलिटिक्समा त्यस्तो हुँदैन, किन भन्दा त्यो काल परिस्थिति अनुसार हुन्छ। दुश्मन शत्रु पनि हुन्छ, शत्रु दुश्मन पनि हुन्छ, मित्र दुश्मन पनि हुन्छ। त्यो त तपाईँको हिजो टाउको मूल्य तोक्ने र तोकी माग्ने दुइटै मिलेर सरकार चलाए, राम्रो दोस्ती त्यो भयो नि। अर्को चरणमा त त्यस्तो दुश्मनी त देखेन, जस्तो हिजो चाहिँ शेरबहादुर देउवा नै 58 सङ्कटकाल लाएर 50 लाखदेखि तपाईँको चाहिँ 25 लाखसम्म 10 लाखसम्म टाउका मूल्य तोक्ने माओवादी नेताहरूको, पछि उहाँहरूकै सबैभन्दा प्रिय सम्बन्ध भयो। अनि ओली र चाहिँ प्रचण्ड नि एकताका एकअर्काको अनुहार नहेर्ने, मुख नहेर्ने, फेरि त्यही तपाईँको चाहिँ अर्कोचोटि दुईवटा पाइलट भए जहाजको भनेर उहाँहरूले नै व्याख्या गर्नुभयो। फेरि उहाँहरू एकै ठाउँमा जाने तयारी गरिराख्नु भएको छ भनेपछि राजनीतिमा स्थायी शत्रु र मृत्यु भन्ने कोही हुँदैन भन्ने घटनाक्रमले देखाउँछ, सत्य यो हो। तर अब जहाँसम्म बालेनजीको, त्यस कारणले यसरी हेर्दाखेरि त्यो रविको दुश्मन स्थायी रूपमा चाहिँ तपाईँको दलहरू हुनुपर्ने त्यस्तो देखिँदैन, एउटा कुरा। दोस्रो कुरा उहाँहरूको चाहिँ दलहरूलाई जसले चलाउँछ सेन्टर त रवि र दलहरूको पनि एउटै हो, अझ बालेनजीको त त्यो हुँदै हो नै भनेपछि यहाँ त झगडा हुनुपर्ने त केही कारणै छैन नि वस्तुगत कुरा त।
अनि के हो त अहिले? तडक भागा भाग, पक्राउ, डर, त्रास, आक्रोश, प्रतिशोध भन्दा त राजनीतिमा केही पनि छैन त।
तर यो के भन्दा कृत्रिम चाहिँ हो, अनि कृत्रिम यहाँ जे खडा गरिएको छ यसको हो। म अब हो सही प्रश्न गर्नु के हो त वास्तविकता के हो भन्दा वास्तविकता यी दुइटैको सेन्टर एउटै हो भनौँ, अथवा रासपा र अन्य दलहरूको सेन्टर एउटै हो, पात्र फरक होलान् तर सेन्टर एउटै हो भनेको यी दुनै पुराना चाहिँ दलहरू, सात दल या माओवादी या अहिलेको नयाँ भन्नेको पुरानो बोतलको चाहिँ नयाँ बोतलको पुरानो रक्सी,
के हो त दलहरूको नयाँ बोतलको पुरानो रक्सी, झगडाको जड चाहिँ कहाँ छ त?
म त्यहाँ आउँछु। रासपा यिनीहरूको चाहिँ के भन्दा सेन्टर एउटै हो। यिनीहरू नेपालको हितमा कुनै पनि होइनन्, यी सबै नेपालको विरुद्धमै हुन्। यिनलाई सबैले चलाउने पश्चिमाले नै हो, यिनीहरूको आयु सिद्धिएको, यिनीहरूलाई नयाँ ल्याएको। तर पनि यो कृत्रिम झगडा किन खडा गरिएको छ हो, यो खास कुरा हो।
तपाईँको प्रश्न के छ भन्दाखेरि अब यदि दुइटैको सेन्टर एउटै हो, दुइटै पक्ष चाहिँ तपाईँको देशविरोधी हुन् भने झगडा के को लागि भइरहेछ त? हो, यो गजब प्रश्न र यो चाहिँ एकदम रोचक कुरा पनि छ। यो किन गराइएको छ भने यो त्यही शक्तिले गराएको छ जसले यो चाहिँ तपाईँको यो कुरा चाहिँ जनताले पनि बुझ्दा राम्रो हुन्छ। मूलत जनता पनि तपाईँको रासपालाई समर्थन गर्नेहरूले बुझ्दा बढी राम्रो, अरूले पनि बुझ्नुपर्छ। अनि त्योभन्दा बढी चाहिँ तपाईँको क्षमता छ भने रासपाका नेताहरूले बुझे पनि हुन्छ, त्यस्तो बुझ्ने क्षमता त छैन। यो कुरा के हो भने यो चाहिँ जुन शक्तिले हिजो दलहरूलाई चलाउँथ्यो त्यही शक्तिले यो दलहरूलाई चलाउँछ। पात्र फरक हुन सक्छन्, चलाउने सेन्टर एउटै हो, तर झगडा किन गराइन्छ भनेखेरि अब यी पुरानाले जति यो देशको विरुद्धमा काम गरे, जति तपाईँको पश्चिमाहरूको पक्षमा, इन्डो पश्चिमा भनौँ न, इन्डियन र पश्चिमाहरूको पक्षमा काम गरे, अब थप सम्पादन गर्नुपर्ने काम पुराना दलहरूसँगबाट नहुने। किन भन्दा यिनले त्यो स्तरको जुन स्तरको माग पश्चिमाहरूले उनको पक्षमा नेपालको विरुद्धमा माग गरे ती दलहरूका नेताहरू गर्न तयार भएनन्, नम्बर एक कुरा, त्यसमा चाहिँ त कुनै विवाद छैन। नम्बर दुई कुरा, यिनको चाहिँ उमेरजन्य कारण, स्वभावजन्य कारणले त्यो सम्पादन गराउन सकिएन, उनीहरूले सकेनन्। तेस्रो कुरा के हो भन्दाखेरि तपाईँको यिनीहरूको बदनामी 35 वर्ष, पछिल्लो 18 वर्षमा दलहरूको लुटपाट र डकैती यति धेरै भयो कि त्यो अब जनताको अगाडि यिनीहरू बिक्ने वस्तु बनेन। अर्थशास्त्रको हिसाबले गर्नुहुन्छ भने यिनको बजार चाहिँ ग्राउन्ड चाहिँ सिद्धियो, बजार सिद्धियो। त्यस कारणले नयाँ पात्र नयाँ एजेन्डामा पश्चिमाहरूलाई खडा गर्नु थियो। त्यस कारणले रासपा नामको पार्टी बनाइयो भन्ने कुरामा केही विवाद छैन। अब यहाँ हुनसक्छ, यहाँ प्रश्न मान्छेको के हुनसक्छ भने त्यसरी पश्चिमाले नै रासपालाई ल्याइसकेको हो भने किन दलहरूसँग त मिलेर फेरि देशको विरुद्धमा जनताको विरुद्धमा जानुपर्ने झगडा किन त छ भन्ने चाहिँ एकदम चाहिँ पेचिलो प्रश्न हुनसक्छ, स्वाभाविक प्रश्न हो।
हो, झगडा किन छ त?
त्यो किन छ भने एउटा कुरा के छ भने एउटा कुरा यसमा तपाईँको यदि यिनीहरूलाई नै खडा नगर्ने हो, दुइटैले एउटैले नचलाउने हो भने मान्छेले के थाहा पाउँछ भने पुराना खराब हुन् भन्ने त स्वयंसिद्ध तथ्य भइसक्यो, पुष्टि नै भयो। पुराना खराब छैनन्, असल छन् भनेर अब बहस गर्न जरुरी छैन। अब नयाँ पनि चाहिँ तपाईँको खराब छन् भनेर भनिदिएपछि दुइटालाई उनीहरूले नै नचलाउने हो, पुरानालाई छोडिदिने हो भने के हुन्छ त भन्दाखेरि तेस्रो पक्षको उपस्थिति हुनसक्छ। यो पनि खराब, यो पनि खराब भनेपछि दुइटै खराब, अर्को विकल्पमा मान्छे जान सक्छ। त्यस कारणले अनि यो चाहिँ असल हो कि भनेर यता चलाइदिने, फेरि एउटा पक्षले यसलाई चलाइदिने अनि दुइटालाई विरोधी जस्तो बनाएर उचालिदिने, अनि मान्छे चाहिँ त्यो तेस्रो पक्षको असलको खोजीमा नलाग्ने र त्यही रुमलिन्छ। नेपाली जनताको चेतना देखेर त मलाई उदेक लाग्छ। म तपाईँलाई बुझ्ने गरी म भनिदिन्छु, दर्शकले पनि बुझ्ने गरी। जस्तो यो देशमा एउटा एमसिसी भन्ने परियोजना आयो, प्रोजेक्ट, यो सैन्य रणनीतिसँग जोडिएको, एसबिपीसँग पनि जोडिएको हो। यो विशुद्ध विकास साझेदारीको कुरा होइन। यसमा लामो समयसम्म बहस भयो, 2017 देखि यो प्रोजेक्ट अगाडि बढेको। अनि यसमा चाहिँ तपाईँको ठुलो बहस भयो, चर्चा भयो, आलोचना भयो, पछाडि चाहिँ तपाईँको यसलाई पारित गरियो। शेरबहादुर देउवा अघिल्लोचोटि प्राइम मिनिस्टर हुँदाखेरि होइन, अनि जहाँ चाहिँ प्रचण्डहरू सरकारमा थिए, ओलीहरू विपक्षमा थिए, नाटकीय ढङ्गले पास भयो। अनि त्यो पास हुँदाखेरि चाहिँ यसमा चाहिँ शेरबहादुर देउवाले भन्दा बढी, पुष्पकमल दाहालले भन्दा बढी, गगन थापाहरूले बढी भन्दा बढी मेहनत गर्ने मान्छे चाहिँ तपाईँको स्वर्णिम वाग्लेजी हो। त्यो मैले भनेको कुरा होइन, स्वर्णिमजीले भन्नुभयो। यो एमसिसी नबुझ्नेहरूले चाहिँ नेपालको अर्थ राजनीति बुझेका छैन भनेर उहाँले डङ्का पिट्नुभयो, यत्र तत्र सर्वत्र यो एमसिसीको प्रणेता हुँ भनेर चाहिँ व्याख्या गर्नुभयो। अनि तर गर्नुभयो। अनि नेपाली जनताले चाहिँ रबरको गोली खाए, घाइते भए, भोटिङ गर्ने हो भने एमसिसी ठिकै बेठिक भने भोट हाल्ने भने 99% जनता चाहिँ एमसिसीको पक्षमा थिए। मैले 100 भनिनँ, 1% तर स्वर्णिमजीलाई पनि जनतै मानिदिनु पऱ्यो नि, पुष्पकमललाई पनि जनतै मान्नु पऱ्यो, केपी ओलीलाई पनि जनतै मान्नु पऱ्यो भने उहाँहरू 1% मैले राखिदिएँ। यी शीर्षस्थ दल, ठुला दलका शीर्षस्थ नेता र तपाईँको कथित अभियन्ताहरू अनि सेनाका जर साहेबहरू एमसिसीको पक्षमा खुलेर लाग्नुभयो र एमसिसी राम्रो भन्नुभयो र त्यसलाई पास गराउनु भयो उहाँहरूले। तर पास गराएपछि जुन जनताले एमसिसीको सबैभन्दा चर्को विरोध गरेको त्यही जनताले फेरि स्वर्णिमजीलाई जिताए। फेरि अत्याधिक मतले एकचोटि होइन, फेरि अहिले दोस्रोचोटि अर्थमन्त्री बनाए, राजसभालाई झन्डै दुई तिहाई नै भनौँ न, 83 पुग्ने 81 दिनुभयो उहाँहरूले। भनेपछि अब जनता त के छ र, जनताको चेतना के चेतना? त्यही जनता हिजो एमसिसी खबरदार, एमसिसी खत्तम हो, एमसिसीले बर्बाद गर्छ, एमसिसी भए यहाँ अमेरिकन सेना आउँछ सिद्धिन्छ भनेर जिलो ध्यान लाएर गोली खान तयार छ। त्यही जनता एमसिसीका मतियारहरूलाई भोट हाल्न तयार छ भनेपछि अब जनतालाई त जे गरे पनि हुन्छ।
भोट हाल्न तयार छ
जनता त यस्तो भुलभुलैयामा छ, के सही हो के गलत हो त्यस्तो मजाले छुट्याउन सक्छ भनेर भन्न नसकिने मात्रै होइन, त्यो त सक्दैन छुट्याउन भन्ने कुरा त समयक्रमले प्रश्न पार्यो। त्यस कारणले पश्चिमाहरूले यस्तो एजेन्डा दिएका छन् कि जनतालाई यसलाई सही भनिदिएका छन्, यसलाई गल्ती भनिदिएका छन्, त्यही लागेको छ।
भनेपछि तपाईँले भन्नुभयो नि, जस्तो तपाईँले भनेको कुरा गजबको एउटा बहसको एउटा श्रृङ्खला कहाँ आयो भने हामीले बाहिर हेर्दा कृत्रिम झगडा जस्तो छ, रासोपा, काङ्ग्रेस, एमाले, माओवादी पुराना दल र नयाँ दल बिचको द्वन्द्वको जस्तो झगडा देखाइएको छ।
एल्गोरिदम भनेको त्यही हो नि त।
तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो संसदीय व्यवस्था अथवा यो जुन प्रणाली ल्याइयो, यो प्रणाली जोगाउनका लागि देउबा, ओली, प्रचण्ड यानि कि काङ्ग्रेस, एमाले, माओवादी निरर्थक साबित भइसकेपछि, बदनाम भइसकेपछि रासोपा नामको पार्टी र रवि बालेन नामका दुईजना नेतालाई आशा होपका रूपमा अगाडि सारेर यो व्यवस्था जोगाउनका लागि गरिएको षड्यन्त्र हो भन्न खोज्नुभयो तपाईँले? मैले प्रश्नसँग यसरी भन्ने हो, सत्य हो,
नै त्यसमा त के विवाद छ र? त्यसमा त मान्छेहरूले विवाद गर्थे।
तर यो पुष्टि हुने आधार त चाहिएला नि त।
नै विवाद त तपाईँले पनि मलाई प्रश्न गर्नुभयो अस्ति पनि, आज पनि गरिराख्नु भएको छ होइन।
तर यो पुष्टि हुने आधार त चाहिएन
अनि सबभन्दा बढी चाहिँ यसमा होइन भनेर दरबारीहरूले कुरा गर्थे, अब त आधार केही चाहिएन।
हो। अब दरबारिया अथवा राजावादीहरूले चाहिँ बालेन र रविले त राजा फर्काइदिन्छन् भनिरहेछन्।
नै
अहिले रासोपाको महाधिवेशनमा त प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर स्वर्णिम वाग्लेले प्रस्तावै राखेका छन्। अहिले प्रदेश संरचना खारेजको बहस चलिराखेको छ, संविधान संशोधनको बहसपत्र तयार भएर अगाडि बढिरहेछन्। अझ असीम शाह त राजदरबारसँग जोडिएका राजावादी मान्छे हुन्, राजा फर्काउने खेल भइरहेछ भनेर यसरी व्याख्या गरिएको छ नि। म कसरी बुझौँ क्या?
नै हो, व्याख्या गरिएको छ। तर अब तपाईँले पनि बुझिहाल्नुहुन्छ, अब दरबारीहरूले पनि बुझ्दा हुन्छ, कथित दरबारिया भन्छु म, कि जब अब उहाँहरूले रासपा अहिले सत्तामा छ, सरकारको नेतृत्व गरिरहेछ र रासपाले के प्रस्ताव गरिराखेको छ भने तपाईँको चाहिँ गणतन्त्रका विरुद्ध र विद्यमान संविधानका विरुद्ध बोल्नेहरूलाई 25 वर्ष जेल सजाय, जन्मकैद।
25 वर्ष जेल सजाय। तर यो औपचारिक रूपमा सरकारको मुखबाट आएको छैन, बाहिर मिडिया ट्रायल चाहिँ गरिएको थियो।
नै त्यो उहाँहरू ल्याउँदै हुनुहुन्छ कानुन, होइन त भन्नुभएको छैन नि उहाँहरूले, हो पनि भन्नुभएको छैन।
पक्का हो? हो पनि भन्नुभएको छैन।
पहिला त मिडिया ट्रायल हेर्ने, यति भएपछि त अब दरबारीहरूले कुरा बुझ्दा हुन्छ। अब उहाँहरू फेरि अझै पनि होइन, त्यो त बालेनले यो त त्यो गर्नुहुन्न, गरे पनि
ट्रायल गर्नुभयो पोहोर साल तिन
नै गरे पनि यो राजतन्त्रै ल्याउनको लागि गरेको हो भन्नुहुन्छ उहाँहरू।
भन्नुहुन्छ उहाँहरू
किनभने उहाँहरू यस्तो जात हो, उहाँहरूको कुनै बुझ्ने लेभल छैन। किनभने बालेन्द्र शाहले सार्वभौम सदनमा उभिएर रोस्टमबाट प्रयोग गरेर प्रधानमन्त्रीको हैसियतमा के भन्नुभयो भन्दा हामीले मात्रै भारतको सीमा मिचेको होइन, के अरे भारतले मात्रै हाम्रो देशको भूमि मिचेको होइन, हामीले पनि भारतको भूमि मिचेका रहेछौँ।
भूमि मिचेका छौँ।
मैले पनि भर्खर प्रधानमन्त्री भएपछि अस्ति थाहा पाएँ भन्दाखेरि यो कुरा हो भने उहाँहरूले मात्रै होइन, रासपाका त्यो ढ्यापढ्यापेहरूले ढ्यापढ्याप पारे। अनि तपाईँको कथित दरबारियाहरू र रासपाका चाहिँ समर्थकहरू नेपालले मिचेको भूमि खोज्नलाई यत्रतत्र सर्वत्र कुद्नुभयो, फेक भिडियोहरू जारी गर्नुभयो, अनि उहाँ खोजेको खोजै हुनुहुन्छ। भनेपछि उहाँहरू त यति चाहिँ तपाईँको अबुझ, नालायक र अज्ञानी तपाईँको लम्पट पदमूर्खहरू हो। बालेन्द्र शाहले चाहिँ तपाईँको यो कानुन औपचारिक रूपमा टेबल गरेपछि पनि उहाँहरूले यो गणतन्त्रको अन्त्यकै लागि, राजतन्त्रको शाहवंशको स्थापनाकै लागि, पुनर्स्थापनाकै लागि यो 25 वर्षे सजाय गर्ने व्यवस्था चाहिँ प्रस्ताव गरेको हो भनेर गीत गाउनु भयो भने पनि म चाहिँ अनौठो मान्दिनँ। त्यस कारणले उहाँहरूले के टिप्पणी गर्नुहुन्छ भन्नेको त कुनै अर्थ राख्दैन। मैले जहाँसम्म तपाईँलाई उत्तर दिने थिएँ, एउटा कारण यो, एउटा कारण चाहिँ तपाईँको विद्यमान दलहरूबाट यो व्यवस्था जोगिन नसक्ने, संसदीय प्रजातन्त्र जो छ बेलायती प्रजातन्त्र आज अमेरिकाले नेतृत्व गर्छ एक, दोस्रो चाहिँ तपाईँको यिनै दुईटालाई झगडा नगराउँदाखेरि तपाईँको तेस्रो पक्ष यहाँ उपस्थित हुने जनताको शक्ति त्यसलाई रोक्नको लागि गरेको नै राजसंस्था थिएन म भन्छु।
त्यो तेस्रो पक्ष भने के थियो? त्यो राज संस्था थियो अथवा 47 सालको संविधान बिउतिने थियो कुरा थियो?
र अर्को चाहिँ के हो भन्दाखेरि तपाईँको त्यहाँ झगडा जस्तो गऱ्यो, कन्ट्रोल जस्तो गऱ्यो भने के हुन्छ भन्दाखेरि कन्ट्रोल गरिराख्यो भने जे डिजाइन पश्चिमाहरूले यहाँ काम गर्न खोजेका छन् नि, यहाँ प्रजातन्त्र, राजतन्त्र, लोकतन्त्रको कुरा होइन पश्चिमाहरूको।
मूल कुरा नेपाल लुट्न पाइन्छ कि पाइँदैन, नेपाललाई अप्ठ्यारो पार्न पाइन्छ कि पाइँदैन, मूल कुरा नेपालको अस्तित्वलाई सङ्कटमा पार्न पाइन्छ कि पाइँदैन। त्यो राजतन्त्रबाट पनि, त्यो प्रजातन्त्रबाट पनि, त्यो जोसुकैबाट पनि, जुनसुकै पार्टी र जुनसुकै तन्त्रबाट नेपालको बर्खिलापमा आफ्नो उद्देश्यमा नेपाल विरोधी गतिविधि निरन्तर गर्न नै तहस नहस पार्न काम गर्ने उहाँहरूको निर्दिष्ट लक्ष्य हो।
माने नेपाल तहस नहस पार्न।
त्यो लक्ष्य पुरा गर्नको लागि केही दलका नेताहरूलाई समाइदिँदाखेरि भोलि अवरोधक बन्न सक्छन्, अहिले उनीहरूलाई नतर्साउने हो भने। जस्तो अब यो सरकारबाट चाहिँ पश्चिमाहरूले जे निर्दिष्ट लक्ष्य राखेको छ आफ्नो दूषित उद्देश्यहरू पुरा गर्न, त्यो पुरा गर्न त्यो अवरोधक दलहरू त बन्न सक्दैनन्, तिनको हैसियत छैन, तर तिनका भातृ सङ्गठन र जनमतहरू अवरोधक बन्न सक्छन् भनेर तिनका कार्यकर्ताहरूलाई डिमोरलाइज गर्नको लागि यो गिरफ्तारीको नाटक गरेको विष्णु पौडेलको। यो कोही भ्रष्टाचार विरोधी आन्दोलन होइन, कुनै अभियान होइन। विष्णु पौडेललाई केमा सजाय गरेको छ, केमा अनुसन्धान गरिरहेछ भन्दा तपाईँको सम्पत्ति शुद्धिकरणमा त होइन, त्यो सेयर कारोबारमा साँची बसेको कुरा। उहाँको त बालुवाटारमा 8 आना जग्गा लिएको बिचौलियाको कुरा बगैँचा कुरा छ नि, त्यसमा त छानबिन हुँदैन, यत्रो सम्पत्ति गिरफ्तार गरिँदैन र छानबिन अगाडि बढाइँदैन। तपाईँको त्यति मात्रै होइन, अनि त्यो तपाईँको चाहिँ सेनाका जर साहेबहरू जोडिएका छन्, त्यो बारेमा त छानबिन हुँदैन भने विष्णु पौडेललाई एउटालाई समातिन्छ र त्यसलाई जहाँ चाहिँ अनुसन्धान गर्नुपर्ने हो त्यहाँ गरिँदैन र धलौटीबाट छुटाउने चाहिँ प्रपञ्च गरिन्छ। अब जहाँसम्म सुशासनको कुरा अर्को तपाईँले गर्नुभयो, सुलभ अग्रवाल र तपाईँको त्यो भट्टलाई छोडेको दीपक भट्टलाई, त्यो चाहिँ तपाईँको जे उद्देश्यका साथ उहाँहरूले समात्नु भएको थियो त्यो उद्देश्य पुरा भएन र परिस्थितिजन्य घटनाले गर्दाखेरि उहाँ पूर्वपक्षमा जानु परेको।
दीपक भट्ट
सरकारको त त्यो छुटाउनु
भने उहाँहरूलाई पक्राउ गरेको सुशासन दिनका लागि अथवा हिजोका दलका अथवा पार्टीका गल्ती, उनीहरूले गरेको ब्रह्मलुटहरूलाई नियन्त्रण गरेर अर्को नयाँ अवस्थामा चाहिँ राज्यको विकास, सुशासन, भ्रष्टाचार मुक्त नेपाल बनाउनका लागि होइन।
नै त्यो गरेको हो भने त त्यो गर्नलाई त पहिला के गर्नुपर्छ, म त्यो भन्छु नि, पहिला के गर्नुपर्छ भन्दाखेरि मान्छेलाई गिरफ्तार गरेपछि कानुन सम्मत गिरफ्तार गर्नुपर्छ, पर्याप्त प्रमाण दिनुपर्छ, अनि तिनको सम्पत्ति रोका गर्नुपर्छ। काहीँ रोका भएको कसैको देख्नु भएको छ? अनि त्यसको सम्पत्तिको आय स्रोत के हो भनेर चाहिँ छानबिन गर्नुपर्छ। यदि भ्रष्टाचार विरोधी अभियान चलाउने हो भने त यो उहाँहरूको के हुन्छ? अहिलेका मन्त्री परिषदका को सम्पत्तिको स्रोत के हो?
छानबिन नहुने कुरा भइसक्यो त उहाँहरूको त।
उहाँहरूलाई कानुन नलाग्ने। छानबिन गर्दै गएपछि त बालेनजी पर्नुहुन्छ नि, सुदनजी पर्नुहुन्छ, रविजी पर्नुहुन्छ, उहाँहरूको किलोको कुलो सुन देखाउनु भएको छ, यसको स्रोत बताउनु भएको छ। तर उहाँहरूले छानबिन आयोग बनाउनु भएको छ, अनि त्यो छानबिन आयोगमा चाहिँ पदमा नभएकाहरूको छानबिन नहुने, मन्त्री परिषदको छानबिन नहुने, सेनाका जर साहेबहरूको छानबिन नहुने, प्रधान न्यायाधीशको छानबिन नहुने, अनि भुपूहरूको मात्रै छानबिन हुने भनेपछि त पदमा भएकाले त जति खाए पनि भयो, अनि उहाँहरूको छानबिन गर्ने फेरि अर्को सरकार आउनुपर्ने भयो भनेपछि यो त यस्तो छानबिन त तपाईँको हिजो शेरबहादुरले गरिराख्नु भएको थियो, ओलीले गर्नुभएको थियो नि। किनभने जब रवि प्रधान सरकारबाट बाहिर हुनुभयो, शेरबहादुरले के त्यही काम गर्नुभयो ओलीजीले, अनि त्यसैको प्रतिशोध भनेर उहाँहरूले नाङ्गो नाच देखाएको होइन, त्यसैभरि प्रदर्शन। अनि उहाँहरूले हिजो त्यो ओलीले गर्दाखेरि नि प्रतिशोध हुने, आज त्यही बालेनले गर्दाखेरि फेरि सुशासन हुने, यस्तो मानिदिनु पर्ने हामीले भने यो त के पनि हो।
भनेपछि दीपक भट्ट, सुलभ अग्रवाल र विष्णु पौडेलहरूको पक्राउ चाहिँ नाटक मात्रै हो।
हिजो जे कुरा नै विष्णु पौडेलको त नाटक मात्रै हो, सुलभ अग्रवाल र तपाईँको चाहिँ दीपक भट्टलाई जे गर्नुभयो त्यो चाहिँ ओजनदार छ, त्यो परिस्थितिजन्य हो, उनीहरू चाहिँ पूर्वपक्षमा गयो, यो राम्रो पक्ष हो।
दीपक भट्ट, विष्णु पौडेल पूर्वपक्षमा जाँदैनन्
जाने छ र साँची राखेको मान्छे पूर्वपक्षमा जान्छ र सेयर कारोबारमा साँची भएको त्यहाँ त अदालतमा बस भयो बाबा। त्यहाँ के भनियो भन्दाखेरि तपाईँले सुन्नुभयो होला विशेष अदालतमा, यहाँ चाहिँ
होइन? कहाँ गाई फर्म कसको नाममा खोलेको, 36 बिघा जग्गा किनेको सुकुम्बासी छ त उहाँमा।
नै त्यहाँ त अदालतमा के प्रश्न उठिसक्यो भन्दा वकिलहरूले के राखे भन्दा उहाँलाई पक्रेको कुनै प्रमाण पेस गर्न सकेका छैन सरकारले, के कारणले समातेको उहाँको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको, अनि उहाँलाई चाहिँ मालपानीको त्यो सेयरमा साँची बसेको भन्ने छ विष्णुप्रसाद पौडेल। साँची बसेकोमा चाहिँ तपाईँको उहाँले एसएमएस गरेको, कागज गरेको केही पनि देखिँदैन भनेर वकिलले भनिसके। अब यहाँ चाहिँ मालपानीकै कुरा गर्ने हो भने त बालेन र शाह चाहिँ मालपानीको 8 करोडको गाडी गरेको त सबैलाई थाहा छ श्रीमान भनेर वकिलहरूले बहस गरिसके भने सम्पत्ति शुद्धिकरण लाउनु भएन नि त उहाँले साँची बसेको केस गर्नु। अनि यो पूर्वपक्ष जान्छ मान्छे, सजाय हुन्छ। यो त विष्णु पौडेल देखाएर अरूलाई तर्साउने कुरा हो, काम गराउने खुरुखुरु। पश्चिमाले भनेको यहाँ मान नत्र तँलाई अर्को मुद्दा लाउँछु भने धम्काउने, निर्दिष्ट उद्देश्य पुरा गर्ने। अनि यो सुशासन हुन्छ।
भनेपछि यो
योभन्दा तपाईँले अब सुशासनको कुरा गर्नुभयो, सुशासनको सबैभन्दा ठुलो मजाक दलहरू चाहिँ अपराधी नै हुन्, केही यसमा डिबेट छैन।
भ्रष्ट नै हुन्, दलाल नै हुन्। तर दलहरूभन्दा बालेन सरकार 110 गुणा बढी यसमा चाहिँ भ्रष्ट हो। किन म तपाईँलाई भनिदिन्छु, यसरी भन्दाखेरि आग्रा पूर्वाग्रह भन्ने भयो होला, मान्छेले तल कमेन्टमा गाली गर्लान्, त्यो गालीको कुनै तपाईँहरूको अर्थ छैन। म दलहरू खराबै भनेको छु, म कुनै दलको मान्छे हुँ न म दलीय सदस्यता लिएको मान्छे हुँ, म त स्वतन्त्र नागरिक हुँ। किन भन्दाखेरि जस्तो यो सरकार, मलाई त थाहा थियो यो सरकार कुनै तपाईँको सुशासन, स्थिरता, कानुनी राज्य, विकासको लागि होइन भन्ने कुरामा म चाहिँ क्लियरै हुँ, कम्तीमा चुनाव अगाडि नै, चुनावपछि पनि। तर आम जनताको त्यस्तो कुरा थिएन। आम जनताको त तपाईँको यो सुशासनको लागि, स्थिरताको लागि, विकासको लागि, रोजगारीको लागि भन्ने थियो। अब सुशासन भनेर सबभन्दा बढी तपाईँको 100 बुँदामा सरकारले गीत गाएको छ। अब म सुशासनै के हो भनिदिन्छु नि त। सुशासनमा उहाँहरूले के गर्नुभयो भन्दा हाम्रो संवैधानिक व्यवस्था 25वटा मन्त्रालय थियो, 18मा जानुभयो, एकदम राम्रो, वाह वाह, मितव्ययी भयो, खर्च कट्यो, विभागहरू कटौती भयो भन्ने भयो, उहाँहरूले त्यही गीत गाइराख्नु भएको छ।
अहिले 18वटामा झार्नुभयो, मितव्ययिता गर्नुभयो, खर्च कटौती गर्नुभयो,
अनि यसो गर्दा म चाहिँ आश्चर्यमा थिएँ, उहाँहरू त्यस्तो गर्ने जात होइन, किन गरिराख्नु भएको छ? तर मलाई अहिले थाहा भयो कि उहाँले किन गर्नुभएको छ। किन रहेछ भने उहाँले चाहिँ तपाईँको 18वटा मन्त्रालय त झार्नुभयो, तर उहाँहरूले चाहिँ तपाईँको 57जना सचिव नियुक्त गर्दै हुनुहुन्छ, औँठा छाप सचिव, सचिव स्तरको चाहिँ सल्लाहकार, 210जना त आसेपासेहरू नियुक्त। यो त इतिहासमा तपाईँको पहिलो प्रधानमन्त्री भीमसेन थापा, त्योभन्दा यता कहिले पनि भएको थिएन यस्तो डकैती त, राज्यको ब्रह्मलुट। अब तपाईँ म भन्दिनँ, दुईटा डकैती एकैचोटि हुँदैछ यो राज्यबाट। त्यसो भएपछि तपाईँको उहाँहरूले 57जना सल्लाहकार नियुक्त गर्दै हुनुहुन्छ सचिव स्तरको, 17जना चाहिँ तपाईँको फुल तलब लिने गरिकन, सेवा सुविधा लिने गरिकन, अरू 40जना चाहिँ अवैधानिक तलब फुल नलिने, तर स्टाटस सचिवको हुने, लेटर प्याड प्रयोग गर्न पाउने, अनि त्यो त बैठक भत्ता पनि लिने। र सारमा कुरा के हो भन्दा त्यो चाहिँ तपाईँको 57जना सचिव हो, उहाँहरूले चाहिँ सचिवको सङ्ख्या कटौती गरेर अहिले 61 पुर्याउँदै हुनुहुन्छ। अनि यता आफ्ना चाहिँ तपाईँको आसेपासेहरू, नजिककाहरू, भजन मण्डलीहरू तपाईँको सल्लाहकारको नाममा तपाईँको 57जना नियुक्त गर्दै हुनुहुन्छ भने यसले दुईवटा एकैचोटि खतरा निम्तिन्छ। एउटा के ल्याउँछ भने तपाईँको लामो प्रशासनिक अनुभव भएका, तपाईँको चाहिँ लोकसेवा दिएर आएका, कम्तीमा पनि सचिव हुन 15-20 वर्ष काम गरेको हुन्छ। भले मैले सचिवहरू नेपालका कर्मचारी ब्युरोक्रेसी एकदम निट एन्ड क्लिन छन्, राष्ट्रवादी छन् त्यसो भन्न खोजेको होइन। यहाँ कर्मचारीले नै देश बिगारेको हो, यिनले नै नेताहरूलाई भ्रष्टाचार कसरी गर्ने, कहाँ गर्ने, कसरी गर्दाखेरि चाहिँ झ्याप्पा आउँछ भनेर सिकाउने हो मन्त्रीलाई। यो कुरो मलाई बहुत राम्रो थाहा छ। तर यी सबैलाई चाहिँ तपाईँको बेदखल गर्ने गरिकन उहाँहरूले यसको काउन्टरमा अरू सचिव नियुक्त गर्दै हुनुहुन्छ समानान्तर 57जना। भने एउटा मन्त्रालयमा अब दुईवटा सचिव हुने भयो, एउटा लोकसेवा लडेर आएको, कम्तीमा त्यसले लोकसेवा लडेको थियो, तालिम थियो, अनुभव थियो, एउटा निरन्तरता थियो, 15-20 वर्षको अनुभव थियो। अब त यी त न राजनीतिक अनुभव छ न केही छ, यी औँठा छापहरू आउने भयो। औँठा छाप भनेको चेतनामा भनेको मैले पढ्नलाई PhD गरेका होलान्, अनुभवलाई भनेको औँठा छाप। यी औँठा छापहरूलाई उहाँले राजनीतिक नियुक्त दिने, अब उहाँले कानुन बनाउनु भयो। अनि ती सचिव राखेपछि अब यो सचिव को हुन्छ कार्यकारी? अब त्यहाँ त शक्तिको लडाइँ हुन्छ। स्वाभाविक रूपमा कानुन त संविधान त तपाईँको लोकसेवा लडेर आएको सचिव नै मुख्य हुन्छ, तर यहाँ त त्यस्तो हुँदैन। यहाँ त तपाईँको राजनीतिक नियुक्ति महत्त्वपूर्ण हुन्छ।
राजनीतिक नियुक्ति।
हिजो किन भन्दा यहाँ पिएले नि मन्त्रीको पिएले सचिवलाई थर्काइराखेको देश हो भने अब सचिवकै स्ट्याटस दिएर, लेटर प्याड दिएर, रुम दिएर तपाईँले राखिसकेपछि त्यसले त्यो कर्मचारीलाई टेर्दैन र एकैचोटि यो ब्युरोक्रेसी डिफर्म हुँदैछ। यो त कर्मचारीहरूले बुझे हुन्छ। अब या त कर्मचारीहरू तपाईँको दासमा परिणत हुन्छन्, जे जे भन्छन् तपाईँको घन्टीले त्यही मान्नुपर्छ, या त राजीनामा दिनुपर्छ, यसबाट कुनै विकल्प छैन। भनेपछि पुरै नेपालको कर्मचारी संयन्त्रलाई विघटन गर्ने एउटा चाहिँ बृहत्तर डिजाइन अन्तर्गत अब यो बालेन्द्रजीले बुझेर गर्नुहुन्छ कि नबुझी गर्नुहुन्छ मलाई थाहा छैन, तर यो चाहिँ नेपालको कर्म बचे खुचेको प्रहरी के अरे कर्मचारी प्रशासनलाई समाप्त गर्ने विदेशी डिजाइन अन्तर्गत यो प्रोसेस चालिएको छ। एक, यसले चाहिँ तपाईँको कर्मचारीको बाँचेको साख भइराखेको थप काम देशको पक्षमा जति बाँकी थियो त्यसलाई पनि सम्पूर्ण रूपमा समाप्त गर्छ एउटा। दोस्रो के गर्छ भन्दाखेरि प्रशासनिक खर्च त मैले दिएको राजस्व हो नि, तपाईँले दिएको राजस्व हो नि, यिनले लुट मचाउने, यहाँ 57जनाले त्यहाँ गपागप खाने, पढ्नु छैन, लेख्नु छैन, केही छैन, अनि यो सुशासन।
तर हेर्नु न,
18बाट तपाईँ 25बाट 18 ल्याएको नाटक गर्ने, अनि 57 चाहिँ तपाईँको यहाँ सचिव नियुक्त गर्ने पनि 204 जना त आसेपासे 10 जना त उहाँहरूले नियुक्त गर्ने कार्यविधि बनाउनु भयो।
तर हिजोको जस्तो खल्तीबाट निकालेर जसरी नियुक्ति हुन्थे, पार्टीका झोले दास लासहरू नियुक्त हुन्थे भनेर उहाँहरूले आरोप लाउनु भएको छ। अहिले त उहाँहरूले त प्रतिस्पर्धाको आधारमा राजदूत चयन पनि, प्रतिस्पर्धाको आधारमा विश्वविद्यालयको भिसी रेक्टर रजिस्ट्रार पनि प्रतिस्पर्धाको आधारमा 1500 हिजोका नियुक्ति खारेज गरेर उहाँहरूले त प्रतिस्पर्धाको आधारमा विज्ञहरूलाई बनाउनु भयो नि त। अहिले देख्नुभयो नि त तपाईँले,
हो, एकदम राम्रो प्रश्न गर्नुभयो, यो एकदम राम्रो कुरा गर्नुभयो। अब उहाँहरूले हिजो के भन्नुभयो भन्दाखेरि झोले भन्नुभयो, दास भन्नुभयो, लास भन्नुभयो।
दास भन्नुभयो, लास भन्नुभयो,
अनि उहाँहरूका अब आउने चाहिँ के हो त? उहाँ नै उहाँहरूले अब राजदूतलाई उहाँले प्रतिस्पर्धा टेन्डर हालेर विज्ञ मान्छे राजदूत हुन आउँछ, यो कुनै तरिका आएछ भने मलाई भन्नु न।
प्रतिस्पर्धाबाट आएको रे।
अब जहाँसम्म उहाँहरूले भिसी नियुक्त गर्नुभयो, तपाईँले देख्नुभयो भिसी नियुक्तमा चाहिँ म जातिवादी कुरा गर्ने मान्छे होइन। मान्छे चाहिँ नेपाल संसारमा के हुन्छ भने वर्गको आधारमा हुन्छ, गरिब र धनीको कुरा हुन्छ, रङमा, धर्ममा अनि तपाईँको जन्मको आधारमा मान्छेलाई चाहिँ वर्गीकरण गर्नु हुँदैन भन्ने प्रष्ट मत भएको मान्छे। तर उहाँले के गर्नुभयो भन्दा यो भिसी नियुक्त गर्दा प्रतिस्पर्धामा कति प्रतिस्पर्धा पनि त्यो देखेकै छौँ, कुन खालको प्रतिस्पर्धा हो, त्यहाँ कस्ता मान्छे आए, को नजिक आए, त्यो कथित प्रतिस्पर्धा एक। दोस्रो त्यसमा चाहिँ तपाईँको यो क्षेत्री बाहुनभन्दा बाहिर त कोही पनि छैन भिसीमा, 8 जना उहाँहरूले 10 जना जहाँ नियुक्त गर्नुभयो त्यहाँ त महिलाको त कहीँ छैन, केपेबल कोही महिला थिएन उहाँहरूको प्रतिस्पर्धामा, मधेसी त त्यहाँ कोही पनि परेन। त्यो मैले आज भन्दैछु, तर उहाँहरूले भोलिबाट सुरु गर्नुहुन्छ र यही राजनीति, यही हो पश्चिमाको राजनीति भनेको। उहाँहरू आफै सत्तामा बस्ने र तपाईँको चाहिँ योग्यहरूलाई पाखा लगाउने, अनि फेरि के भन्ने भन्दा राज्य सत्ताले चाहिँ विभेद गर है, ल्या मधेसी ल्याएन, महिला ल्याएन, मुस्लिम सुरु गरिसक्नुभयो नि। मोहना अन्सारीले हिजै विज्ञप्ति निकाले, लामो स्ट्याटस लेखिसक्नुभयो। भनेपछि फेरि नेपाललाई गहिरो द्वन्द्वमा लाने त बृहत डिजाइनमा हुनुहुन्छ भनेर मैले त्यतिकै भनेको होइन नि उहाँहरूलाई। उहाँहरूले सुरु गर्नुभयो, महिला कतिजना पर्यो, जनजाति कतिजना पर्यो, मधेसी कतिजना पर्यो, अनि यही हो तपाईँको। त्यहाँ म यसो भन्दिनँ कि तपाईँको प्रतिस्पर्धामा क्षमतावान आउनुपर्छ, यो भन्ने मान्छे हो म। तपाईँको जातको आधारमा बनाउनु हुँदैन। तर उहाँहरूले यो ल्याएकोमा चाहिँ तपाईँको यहाँ कोही त्यतिको क्षमतावान त्यो महिला थिएन नि त, त्यहाँ भिसीमा कोही आउने त्यतिको कोही मधेसी थिएन नि त। राजसभाकै नेता त्यस्तो हो मनिष झा, के भन्नुहुन्थ्यो भने मलाई कुन समुदायको हो भनेर नसोध्नुहोस्, तपाईँलाई टाउको दुख्छ। मलाई कुन धर्म मान्छ भनेर पनि नसोध्नुहोस्, त्यो तपाईँले पार पाउनुहुन्न, तर मलाई नेपाली हो कि होइन भनेर चिन्नुहोस्, म एउटा नेपाली हो भने। त्यो सुन्दर भाषण थियो। त्यस पछाडि उहाँ के भन्नुहुन्थ्यो भने नेपालले एउटा कप जित्यो, अनि त्यो देशैभरि चाहिँ खुसियाली भयो, नेपालले त्यो तपाईँको चाहिँ उजित्ता के भन्छ त्यो क्रिकेट कप, अनि तर तराईले चाहिँ तपाईँको त्यो कप मनाउन तपाईँ खुसियाली मनाएन, किनभने तराईको जनताले त्यो फुटबल टिममा मधेसीको छोरा देखेन, त्यस कारणले त्यो खुसी मनाउन सकेन। त्यो तराईले पनि खुसी मनाउने गरी फुटबल टिम बनाउनु पर्छ भन्नुहुन्थ्यो। म त्यस्तो पनि भन्ने मान्छे होइन, फुटबलमा राउटे मात्रै हुनसक्छ, खेल्न सक्नमा जाने मान्छे हो। तर आज मनिष झा त्यसो भन्नुहुन्छ कि हुन्न? आज त मनिष झा नै रुलिङ पार्टीमा हुनुहुन्छ। फुटबल टिममा चाहिँ मधेसी खोज्ने मनिष झा आज तपाईँको भिसी चाहिँ तपाईँको रेक्टर भिसी र तपाईँको उपकुलपति बनाउँदाखेरि मधेसी चाहिन्छ कि चाहिँदैन? योग्य थिए नि त्यहाँ त। भने यस्तो यो कुनै चाहिँ तपाईँको प्रतिस्पर्धा हो यो? एकल जातीय वर्चस्वको मान्छेहरू उहाँले छनौट गरेर ल्याउनु भयो, किन भन्दा भोलिको लागि यहाँ चाहिँ द्वन्द्वको बिउ रोप्नलाई। अनि उहाँहरू नि आउनुहुन्छ फेरि यहाँ विभेद भयो, एकल जातीय पहिचान, यहाँ पिछडा वर्ग, तपाईँको जनजाति, महिला, उत्पीडित जनसमुदायलाई पुरै यो चाहिँ तपाईँको सत्ताले निषेध गर्यो। त्यस कारणले अब तपाईँहरू अधिकारको लागि उठ्नुपर्छ भने अर्कातिर उचाल्ने क्या, यतातिर आफै गर्ने अर्कातिर उचाल्ने भने एउटा कुरा यो उहाँहरूले गरेको। अर्को यो चाहिँ तपाईँको यी पार्टीका हुन् कि होइनन्? करविन्द्र गोलाकोटीको भाषण यत्रतत्र सर्वत्र भाइरल छ। उहाँले के भन्नु, राजसभा योग्य उम्मेदवार भनेको त्यो हो प्रतिस्पर्धामा आउनलाई जो राजसभाको पनि सदस्य नहोस्, अरूको पार्टी पनि, तर ऊ गाउँमै सहरमा नबसेर गाउँतिर गएर भोट चाहिँ राजसभालाई हालेको राम्रो है, राजसभालाई हालेको त्यो चाहिँ एक नम्बर क्वालिटी हो नियुक्तिमा भनेर त उहाँले भाषण गर्नुभयो नि, होइन र? सशरीर भनेपछि उहाँहरूको चाहिँ जो के हो भन्ने कुरा त प्रश्न देख्यो। त्यस कारणले चाहिँ 1400 पुराना चाहिँ झोले फालिएर अरू 1400 नयाँ झोले भर्ना गर्ने हो कुरा।
उहाँहरूले काहीँ स्वतन्त्र अन्तरिक्षबाट ल्याउने हो र? त्यस कारणले झोले भन्ने कुराको कुनै तुक छैन, उहाँहरूले आफै झोले हो सबभन्दा बढी। उहाँहरूले के भन्नुहुन्थ्यो काङ्ग्रेस एमालेलाई, मैले काङ्ग्रेस एमालेको पक्ष पोषण गरेँ होइन, उनीहरू फटा हुन्, तर उहाँले के भन्नुहुन्थ्यो यी मासु भाते खराब भन्नुहुन्थ्यो। अन्त उहाँहरूले के खानुभयो अस्ति चितवनमा? के खानुभयो? गुन्द्रुक र भात खानुभयो कि साग भात खानुभयो कि मासु भात खानुभयो? उहाँहरूलाई पनि चाहिँदो रहेछ मासु भात, उहाँहरूलाई पनि चाहिँदो रहेछ एसीवाला गाडी। अनि सुदनजीले भनेको होइन मन्त्रीलाई गाड साड केही नराख्ने भन्नुहुन्थ्यो, अनि उहाँ अहिले गृहमन्त्री भएपछि गाड छ कि छैन? अनि उहाँहरूले फेरि के जारी गर्नुभयो, कालो सिसा नलगाउने चाहिँ गाडीमा चाहिँ सबैलाई प्लास्टिक पनि हटाउनु भयो। अनि रासोपाका अधिकांशका गाडी हेर्नुहोस् त कालो सिसा
सुदन गुरुङले आफै हटाउनु भयो त, गृहमन्त्रीको आफै हटिसक्यो।
नै अरूको हेर्नु न अरूको। अनि उहाँको चाहिँ तपाईँको त्यो खानामा काँडा पर्यो सुदन गुरुङकै, अनबेटमा काँडा भेटियो अरे 3 लाख जरिमाना गर्नुभयो, राम्रो कुरा। अनि तपाईँको सुकुम्बासीको होल्डिङ सेन्टरमा किर्तिपुरमा किरा भेटियो, अनि त्यसलाई कारवाही हुन्छ कि हुँदैन?
तर सुकुम्बासीको हकमा उहाँहरूले बर्दियाबाट लाल पूर्जा वितरण गर्नुभयो। अब सुकुम्बासीहरूलाई उहाँहरूले निवेदन दिएर तिमीहरू चाहिँ पैसा रकम लिएर आफ्नो व्यवस्था आफै गर भनेर पठाउँदै हुनुहुन्छ।
लालपुर्जा कुन जग्गा दिनुभयो उहाँले?
बर्दियामा त लाल पूर्जा 29 जनाले त लाल पूर्जै पाइसक्यो।
नै कुन जग्गा दिनुभयो भन्नु हो उहाँहरूले?
जग्गा त कुन दिनुभयो थाहा छैन, तर लाल पूर्जा वितरण गर्नुभयो।
जस्तो
सुकुम्बासी पीडितलाई पनि गर्नुभयो, सहकारी पीडितलाई पैसा रकम फिर्ता गर्न सुरु गरिसक्नुभयो।
नै म त्यहाँ भन्छु, जस्तो तपाईँको सर्वोच्च अदालतमा मुद्दा छ, कारण देखाउ आदेश जारी भएको छ, यो सरकारी जग्गा, वन क्षेत्र, तलाउ क्षेत्र, नदी किनाराको जग्गा चाहिँ सुकुम्बासीलाई बाँड्न नपाइने भनेर ओली सरकारले अघिल्लोचोटि जो बाँडेको थियो त्यसको बर्खिलापमा सर्वोच्चमा मुद्दा परेको छ, त्यसको कारण देखाउ आदेश संवैधानिक इजलासले गरेको छ। र त्यो चाहिँ भोलि कार्यान्वयन भएर के हुनसक्छ भन्दाखेरि संविधानको यता चाहिँ तपाईँको ऐन चेन्ज नगरिकन, संविधानभित्रको भूमि ऐन चेन्ज नगरिकन तपाईँले लाल पूर्जा वितरण गर्नु भने भएको लाल पूर्जा खारेज गर्दैछ। किन भन्दा सबभन्दा माथि चाहिँ सर्वोच्चको व्याख्या हुन्छ। त्यस कारणले यो अहिले दिएँ भन्नेको कुनै कथा छैन। कुन कुन खालको दिनुभयो त्यो त कथा नै हो, त्यो त ओलीले पनि हिजो दिएकै थियो, तिनीहरू समेत सङ्कटमा पर्दैछ। सुकुम्बासीलाई त उहाँहरूले चाहिँ नदी किनाराबाट होल्डिङ सेन्टरमा लानुभयो, होल्डिङ सेन्टरबाट चाहिँ त आज 25,000 दिन्छु कोठा खोज्न जानुभयो भनेर चाहिँ आज रुवावासी छ आजै मात्रै। अनि अस्तिको दिन मात्रै दुर्गाको घरमा बालबच्चाहरू पुगेका छन्, तिनको शिक्षा स्वास्थ्य के हुन्छ, रोजगारी के हुन्छ?
भनेपछि के पनि गरे यो सरकारले, के पनि गरेन यो 100 दिनको अवधिमा।
यो त नै गर नि, मैले भने त
होइन, यी कुराहरू ठिक छैन।
नै बालुवाटारबाट उहाँ कहाँ हो?
होइन, त्यो त गर्नुभयो कि जनताले प्रत्यक्ष राहत पाउने गरी अड्डा अदालतका काम पनि त्यस्तै छिटो र छरितो भएका छन्। हिजो 2-4 दिन आउनुमा पनि नसकिने, भोलि आउनुहोस् भन्ने, कागजपत्र पुगे पनि काम नगरिदिने कर्मचारीहरूले त फास्ट ट्र्याकबाट काम गर्न थालिसके त, सबै कुरा भइसक्यो। तपाईँ देखिरहनु भएको छ, त्यत्रा पासपोर्ट हिजो छापिन्न थिए, त्यत्रा चाहिँ तपाईँको लाइसेन्स हिजो छापिन्न थिए, अहिले पासपोर्ट लाइसेन्स हेर्नुहोस् त।
म हो अब पासपोर्टमा आउँछु उहाँले, नै म पासपोर्टमै आउँछु। अब उहाँ पासपोर्टमा के गर्नुभयो भन्दाखेरि जन्नु सुन्नुहोस्, पासपोर्ट काण्ड भनेर उहाँहरूले चाहिँ एउटा त्यो महानिर्देशकलाई गिरफ्तार गर्नुभयो है।
होइन, यो त म आउँछु। मैले भन्न खोजेको जस्तो सरकारी काम गर्नको लागि पासपोर्ट हिजो पाइन्न थियो, टाइममा छापिँदैन थियो। अर्को चाहिँ के थियो भने लाइसेन्स छापिँदैन थियो, नछापेर थुप्रेका त बालेन सरकार बनेपछि छापिए। अर्को पासपोर्टको यो मुद्दा चाहिँ छुट्टै छ फेरि भ्रष्टाचारको, जहाँ देउबाका छोरादेखि लिएर
नै म त्यहीँ आउँछु, पासपोर्टकै पहिला टुङ्गाइदिन्छु नि। पासपोर्टको उहाँको के थियो भन्दाखेरि उहाँले चाहिँ तपाईँको पासपोर्टको महानिर्देशकलाई गिरफ्तार गर्नुभयो, भ्रष्टाचार भयो भन्नुभयो। अनि उहाँले पहिला समातेपछि अख्तियारलाई बोलाउनु भयो। हेर्नुहोस्, त्यो उहाँहरूकै व्याख्यामा संवैधानिक अङ्ग हो नि त, त्यसरी ल्याएर थुनेर केरकार गर्न पाइँदैन थियो। बालेनले गजबसम्म 5 वर्ष गर्छु, 5 वर्ष थुनिदिन्छु भन्नुभयो, भन्न त भन्नुभयो, अब कहाँ पुग्नुभयो म भनिदिन्छु नि कथा त।
उहाँ त 9 घन्टा होइन 5 वर्ष थुनिदिन्छु भनेर भनिसक्नुभयो, सुन्नुभयो त।
अनि त्यस पछाडि तपाईँको यो पासपोर्ट चाहिँ कसलाई छाप्न दिएको थियो? जर्मन कम्पनीलाई छाप्न दिएको थियो। अक्सर पासपोर्टमा भ्रष्टाचार हुने सम्भावना कम हुन्छ, किनभने त्यसमा चाहिँ अख्तियारसँग 3 चोटि छलफल भएको थियो। अनि बोलपत्र आह्वान गर्दा सरोकार सबैलाई राखिँदो रहेछ, राखिएको थियो। अनि फ्रेन्च कम्पनीले चाहिँ तपाईँको पहिले छापिराखेको थियो। अनि यहाँका चाहिँ सरोकारवाला निकायहरूको चाहिँ $13सम्ममा छाप्छ एउटा पासपोर्ट भन्ने थियो र उहाँहरूले न्यूनतम मूल्य चाहिँ 9 रुपियाँ राख्नु भएको थियो डलरमा। अनि सधैँ फ्रेन्च कम्पनीले पाइराखेको र उहाँहरू चाहिँ 13सम्म चाहिँ भयो भने पनि ठिक हुन्छ भन्ने उहाँहरूको बुझाइरहेछ। त्यसमा कति कमिसन थियो त्यो चाहिँ सरोकारवाला निकायले चाहिँ छानबिन गरोस्, गर्दै होला, अख्तियारले गरो होला, होइन त्यो बालेन्द्रजीलाई थाहा होला, मलाई यो धेरै थाहा छैन। तर भएको घटना के हो भन्दाखेरि उहाँहरूको बुझाइ चाहिँ 13 सरोकार निकायको $13 छापिन्छ भन्ने थियो। अनि उहाँहरूले चाहिँ तपाईँको तर टेन्डर आह्वान गरेपछि त्यो $13 होइन कि $9 उहाँहरूको न्यूनतम मूल्य थियो, त्योभन्दा पनि घटेर एक चाहिँ $8 छाप्छु भन्ने जर्मन कम्पनीले, अनि जर्मन कम्पनीलाई दियो।
अनि त्यो दिनुभन्दा अगाडि अख्तियारलाई बोलाएर तीनचोटिसँग गर्दाखेरि यो हुन्छ, काहीँ लफडा पर्दैन, यो किन भन्दा अन्तर्राष्ट्रिय रूपमा पासपोर्ट रोक्यो भने बदनाम हुन्छ भने यसमा अलिक अलिक सिरियसली लागेको देखिन्छ, जुनसुकै सरकार लाग्नुपर्छ र उहाँहरू लाग्नुभयो। अनि फ्रेन्च कम्पनीले चाहिँ के गर्यो भन्दाखेरि त्यो पासपोर्ट त आफूले पाएन, अनि यो चाहिँ अदालतमा गयो, मुद्दा चलिरहेको थियो। अनि बालेन्द्रजीको सचिवालयले के गर्यो भन्दा यसमा चाहिँ भ्रष्टाचार भएको छ भनेर उसलाई समाउनु भयो, त्यो चाहिँ तपाईँको महानिर्देशकलाई। अनि समाइसकेपछि तपाईँको चाहिँ राजदूतलाई बोलाउनु भयो, राजदूतलाई के हो कसो भनेर त्यहाँ अलिअलि धम्काउनु भयो। धम्काएपछि त्यसै दिन राजदूत त्यहाँबाट उठेर गएर उसलाई फोन गर्यो जर्मन सरकारलाई, आफ्नो निकायलाई त परराष्ट्र मन्त्रालयलाई जानकारी गरायो यस्तो यस्तो भयो भनेपछि त्यहाँ बर्लिनबाट परराष्ट्र मन्त्रालयले चाहिँ तपाईँ शिशिर खनाललाई फोन गर्यो, के हो तरिका भनेपछि उहाँहरू एउ गर्नुभयो। अनि त्यति नभएपछि चाहिँ तपाईँको गत बिहिबार चाहिँ तपाईँको उहाँ चाहिँ को कार्यवाहक राजदूतलाई, राजदूत त उहाँहरूले फिर्ता बोलाइसक्नुभयो, राजदूत त छैन नेपालको काहीँ पनि अहिले, कार्यवाहक राजदूत बनाउनु भएको छ उहाँहरूले, किन भन्दा यो राजनीतिक नियुक्ति भयो भनेर झोले भयो भनेर उहाँहरूले विज्ञ पठाउँदै हुनुहुन्थ्यो राजदूत त। अनि कार्यवाहक राजदूत हो त्यो कार्यवाहक राजदूतले बर्लिनमा बोलाएर नेपाली राजदूतलाई, कार्यवाहक राजदूतलाई बोलाएर के भन्नु, यो के गरेको तमासा, तिमीहरूले जे गर्यो नेपाल सरकारले, हाम्रो चाहिँ तपाईँको एउटा हाम्रो कम्पनीलाई तिमीहरूले चाहिँ भ्रष्टाचारको अभियोग लगायो, हाम्रो कम्पनी भ्रष्टाचार गर्दै गर्दैन, यो चाहिँ जर्मन सरकारको स्वामित्व भएको कम्पनी हो र यो जे बदनामी गर्यो यसको विरुद्धमा हामी अन्तर्राष्ट्रिय कोर्टमा जान्छौँ र नेपाललाई फाइन तिराउँछौँ भनेर त्यहाँ लिखित मौखिक भन्यो मात्र होइन, प्रोस्टेट नोट दियो लिखित रूपमा। त्यो गरेपछि यहाँको हल्ली खल्ली भयो। अनि हल्ली खल्ली भएपछि अब उहाँहरू त अनि बल्ल बिउजिनु भयो, अन्तर्राष्ट्रिय मामिला त अलिक जटिल रहेछ, यहाँ हल्ला गरे जस्तो होइन रहेछ भनेर। अनि बिउजिसक्दा के भएको थियो भन्दा यो त अन्तर्राष्ट्रिय जर्मनले लबिन गर्न थाल्यो, शक्तिशाली राष्ट्र पनि हो जर्मन। अनि त्यति भइसकेपछि अनि अब यहाँ चाहिँ कोही पनि टेन्डर लिन तयार भएनन्। अब अर्को टेन्डर गर्दा त कोही कर्मचारी जाँदैन नि त, अब पासपोर्टहरू सर्टेज छ। त्यतिखेर उहाँ जब हल्ला गर्दै हुनुहुन्छ, हाम्रोमा मासिक 90,000 पासपोर्ट चाहिने रहेछ, जम्मा कति स्टक बाँकी छ 60,000 छ भने एक महिना पनि धान्दै छैन। अनि अब फेरि टेन्डर लाउने, प्रतिस्पर्धा गराउने गर्दाखेरि अब टेन्डर गर्ने टाइम छैन। नगर्दाखेरि के छ भन्दाखेरि तपाईँको अब टेन्डर गराउन पनि कर्मचारीहरू फेरि अब डराउने छन्, किन भन्दा यहाँ त जेल जानु परिहाल्छ भन्ने यो तनावको बिचमा अनि उहाँहरूले के जुक्ति निकाल्नु भएको रहेछ भन्दाखेरि अनि बिना प्रतिस्पर्धा अर्को कुनै कम्पनीलाई टेन्डर दिने। हेर्नुहोस् है, टेन्डर दिने र मैले सुन्छु त्यो $2 चाहिँ कमिसनमा काम गर्ने, यहाँ त 8मा भएको थियो।
अनि प्रधानमन्त्रीको टिम र परराष्ट्र मन्त्रीको बिचमा कुरा मिल्यो भन्ने आइरहेको छ नि त पासपोर्टको।
नै म भन्दैछु त्यो कहाँ मिलो। अनि त्यो टेन्डर दिने, किन भन्दा यहाँ कसैले टेन्डर लिन मान्दैन, तपाईँको पासपोर्ट एक दिन पनि रोक्न मिल्दैन, अब 60,000 मात्रै बाँकी छ भने यो बिचमा के गर्ने त भन्दाखेरि अब तपाईँको बिना प्रतिस्पर्धा कुनै कम्पनीलाई यो चाहिँ डेली काम भएको हुनाले पासपोर्ट फेरि उहाँहरूले त घरमा पुर्याइदिनेछ, राजधानी विभागमा आउनु पनि नपर्ने छ, उहाँ त डेलिभरी सर्भिस। किनभने नेपाली यति धनी भइसकेपछि तपाईँको चाहिँ विदेश जान आतुर छन्, यहाँ 2 घन्टा रोक्यो भने विदेश जान चौपट हुन्छ, घुम्न पाउँदैन नेपालीहरू सैर गर्न संसारभरि। त्यस कारणले घर घरमा उहाँहरूले पासपोर्ट पठाइदिने भएकोले अब त्यो रोकिन्छ भन्ने भएपछि त्यो एकदम क्राइसिस खडा गरेर बिना प्रतिस्पर्धा टेन्डर कसै कम्पनीलाई दिने र त्यहाँ चाहिँ $2 कमिसन भन्ने कुरा त मैले सुनेको छु इन्टरनल रूपमा। यो सबै खेलो भइसकेपछि अब यो के भन्दा यहाँ उहाँहरूको यो तयारी, तर जर्मन कम्पनी अन्तर्राष्ट्रिय रूपमा अदालतमा जाने, नेपाललाई चाहिँ नाकाबन्दी गर्ने, युरोपियनहरूले जर्मनसँग सहमत हुनुहरूले भइसकेपछि उहाँहरू आत्तिनुभयो, हार गुहार गरेर अनि के गर्नुभयो, शिशिर खनाललाई अगाडि सार्नुभयो। हेर्नुहोस् है तमासा। अनि रविलाई अगाडि सार्नुभयो र अनि यहाँ के भाष्य खडा गर्यो भन्दा रविले चाहिँ ठुलो भ्रष्टाचार हुनबाट बचाए, देशको इज्जत बचाए भनेर रविलाई एकदम हाइलाइट गरियो। अनि तपाईँको चाहिँ त्यस पछाडि शिशिर खनालले अडान लिएको कथा बनाइयो र अनि त्यहाँ चाहिँ अब चाहिँ जर्मन कम्पनीलाई नमस्ते गरेर प्लिज तपाईँहरूले पासपोर्ट तपाईँहरूले नि लिइदिनुहोस् भन्यो। जर्मन कम्पनीले के भन्नु थाहा छ तपाईँहरूलाई? जर्मन कम्पनीले म पासपोर्ट त छपाइदिन्छु, तर मेरा नागरिकको सेक्युरिटी के हुन्छ अब भनेर अर्को लफडा गरिरहेछ। सेक्युरिटीको तिमीहरूले आश्वस्त बनाउनु पर्छ भनिरहेछ, जहाँ कि त्यस्तो सेक्युरिटीको ठुलो प्रश्न होइन। यहाँ जर्मन नागरिकको लागि हामी सेक्युरिटी दिन्छौँ, तर लफडा गरिरहेछ। उहाँहरूको यो भ्रष्टाचारको त कुरा छोडिदिनु, उहाँहरूले त्यो पासपोर्ट काण्डमा समातेका मान्छे जेल छन् कि छुटे? यस्तो कुटनीतिक क्षेत्रमा यति केटाकेटी भद्दा उहाँहरूको चाहिँ तपाईँको पासपोर्ट काण्डको रियालिटी हो, उहाँहरूको त सबै नाङ्ग्यो। अनि अहिले उहाँ चाहिँ बालेनले तपाईँको त्यो सबै चाहिँ उहाँको सचिवालयलाई दोहोरेर ककालाई निकाल्ने अरे तयारीमा हुनुहुन्छ। त्यो बालेन शाहको अनुपस्थितिमा अथवा उहाँको अज्ञानतामा गरिएको थियो, उहाँलाई थाहा नभएर गरेको थियो। राम्रो भए बालेन्द्र आइए, अनि त्यो नराम्रो भए अब चाहिँ तपाईँको कसलाई लाग्यो दोष? त्यसको टिमलाई बलिको बोका बनाइयो। अनि यहाँ चाहिँ रविजीलाई हाइलाइट गरियो, यहाँ चाहिँ तपाईँको अनि कुरा मिलो भन्यो। त्यस कारणले उहाँहरूको सुशासन त देखियो नि त।
अनि अर्कोतर्फ उहाँहरूले
उहाँ बालेन्द्र यसमा जानकार हुनुहुन्थ्यो भन्ने कुरा त उहाँले चाहिँ तपाईँको चितवनमा गएर 5 वर्ष म अख्तियारलाई चाहिँ छलफल गर्छु, यहाँ चाहिँ बयान लिन्छु भन्नेबाट प्रश्न हुँदैन। अनि त्यो काण्डमा अब बालेन्द्रको सचिवालय दोषी हो कि बालेन दोषी हो त? यसको छलफल हुनु पर्दैन, यसको छानबिन हुनु पर्दैन।
उहाँ त ब्रेकै नलाएर गाडी चलाइरहनु भएको छ नि त।
उहाँको सुशासन अर्को सुशासन अर्को।
अरू ब्रेक नलाएर गाडी चलाउनु,
अब ब्रेक नलाएर उहाँले के भन्नुभयो, चितवनमा गएर
ब्रेकै नलाई गाडी हाइवेमा चलाइरहेछ।
म ब्रेक नलगाई, ब्रेक हाइवेमा गाडीको ब्रेक लाग्छ कि लाग्दैन, एक। दोस्रो उहाँले के भन्नुभयो भन्दाखेरि धेरै जान्ने हुनु हुँदैन के। उहाँले के भन्नुभयो भन्दा हामीले चाहिँ हावा फर्काएको होइन, नदी फर्काएको हो भन्नुभयो। म बालेन्द्र शाह र उहाँका समर्थकहरूलाई भनिदिन्छु, ज्ञान होस् कि सर्प र नदी कहिले पनि सिधा बग्दैन। उहाँले के भन्नुभयो, यो हामीले नदी फर्काएको, अब सिधा नदी बग्छ। बालेन्द्रजी र तपाईँका समर्थकहरू ध्यानपूर्वक सुन्नुहोला, थाहा पाउनुहोला, प्रकृतिलाई च्यालेन्ज नगर्नुहोस्। सर्प र नदी कहिले पनि सिधा बग्दैन। जहाँ पनि हेर्नुहोस् प्रकृतिमा ऊ बाङ्गो बग्छ, उसको नेचर हो। नदीलाई सिधा बगाउँछु भन्नेहरू या त मूर्ख हुन् या त पागल हुन्। ज्ञानी मान्छेले त्यसो भन्दैन। प्रकृतिमा हुँदै हुँदैन, सधैँ बाङ्गो बग्छ, त्यो अगाडि बढ्नै सक्दैन सिधा भएर।
तर चुनौती त उहाँले कडा दिएर आउनुभयो त त्यहाँबाट।
त्यो
अब उहाँलाई त के गाह्रै छैन नि, रविको खुट्टामा बल आयो भने पास उतै गरिदिने कुरा छ, बालेनको कोर्टमा भएको बल भनेपछि उहाँहरू त अगाडि जानुभयो, निलो क्रान्ति गर्दै हुनुहुन्छ, संसद भवनभित्रको दृश्य निलो बनाउनु भएको छ, गाडीहरू निलो ब्लू ब्लू ब्लू
अब म अब अर्को आउँछु। अब उहाँले के गर्नुभयो भन्दा सबै ठुलो चाहिँ तपाईँको भद्दा मजाक उहाँको चाहिँ केमा भयो भन्दाखेरि तपाईँको अहिले चाहिँ यस्तो आँट त यी लुटेरा दलहरूले पनि गरेका थिएनन्। लुटेरा दलहरूभन्दा घन्टेहरू 1000 गुणा बढी लुटेरा हुन् यो अर्थमा कि उहाँहरूले तपाईँको साझा बसलाई अहिले निलो बस बनाइराख्नु भएको छ।
संसद भवनभित्र निलो बनाउनु भएको छ,
संसद भवनभित्रको कलर निलो छ, त्यो संसद भवन हो कि राजसभाको पार्टी कार्यालय हो? निलो रङ भनेको त उहाँहरूले रोजेको रङ हो, ब्लू क्रान्ति भनिराख्नु भएको छ भनेपछि।
ब्लू क्रान्ति भनिरहनु भएको छ त। अब महिलाहरूको सुरक्षाको लागि मात्रै, महिलाहरूको सुरक्षा हेर्नु है, महिलाहरूमाथि कति दुर्व्यवहार छ, कति असुरक्षित छन्, कति महिलाहरूको सुरक्षाको लागि उहाँहरू ब्लू बस चलाउँदै हुनुहुन्छ।
अनि अब एउटा कुरा त्यहाँ निलो रङको दुरुपयोग गर्नुभयो, त्यो तपाईँको संसद भवन भनेको त तपाईँ र मेरो राजस्वबाट चलेको बनेको संसद भवन, त्यो त सार्वभौम भवन हो, त्यो त राष्ट्रको सम्पत्ति हो नि, त्यसमा निलो पोत्न पाइन्छ? त्यो राष्ट्रसभाको केन्द्रीय कार्यालय हो। योभन्दा दलीयकरण, योभन्दा चाहिँ तपाईँको भद्दा मजाक, योभन्दा चाहिँ दलालीकरण केही हुन्छ?
जसको लाट उसकै भैँस भन्छन् नि,
यो त तपाईँको एमाले हिम्मत गरेका थिएन यस्तो संसद भवनमा चाहिँ आफ्नो रङ लगाउने, उसको पनि थियो होला नि, के हो एमालेको सूर्य चिन्ह, यसको रङ रातो के थियो होला?
उहाँहरूले घन्टी त राख्नु भएको छैन नि त, चिन्ह कलर रङ मात्र।
नै कलरै मुख्य हो नि उहाँहरूको निलो कलर। त्यो त तपाईँको एमालेको कम्युनिस्टहरूको रातो छ नि त, त्यो उहाँहरूले गर्नुभएको थियो। तर सबैभन्दा जब्बर भन्ने कम्युनिस्ट भन्ने हामीले व्याख्या सुनेको, कम्युनिस्टहरूलाई आवश्यक परे बाटै छुट्टै चाहिन्छ, गाडी छुट्टै चढ्छन्, भड्याङ छुट्टै चाहिन्छ, तर कम्युनिस्ट भन्नेहरूलाई माफ गर्यो बालेन्द्र शाहले कि उहाँहरूले संसद भवनमा निलो कलर लाउने त्यो मिल्छ? यो के तमासा हो, मजाक मात्रै होइन तमासा। अर्को सबभन्दा योभन्दा गम्भीर तमासा र उहाँहरू दण्डको सजायको भागीदार बन्ने उहाँहरूले चाहिँ जे गरिराख्नु भएको छ अहिले चाहिँ साझा बसलाई ल्याएर निलो बस भनेको यसमा चाहिँ उहाँहरू सरासर भ्रष्टाचार र डकैती हो। त्यसमा संलग्न सबै पदाधिकारीहरू जेल जान्छन् भोलि बन्ने सरकारले, भोलि नेपाली जनताको सरकार बन्छ। त्यस कारणले बिना मलाई हिजो उहाँहरूलाई छानबिन गर्छ के आधारमा भन्दाखेरि छानबिन चाहिँ उहाँहरूले कति अपराध गर्नुभयो भन्ने आधारमा, त्यो निलो बस बनाउने कुरामा को को संलग्न हुनुभयो त्यसलाई चाहिँ जेल हाल्ने हो। त्यो अपराध थियो कि थिएन, त्यो भ्रष्टाचार थियो कि थिएन, त्यसमा कोही छानबिन हुनु पर्दैन। त्यो चाहिँ भ्रष्टाचारै हो, त्यो चाहिँ अपराधै हो। किनभने त्यो तपाईँ र मेरो राजस्वबाट चाहिँ बस किनेको हो, त्यो राजसभाको बस होइन नि। त्यहाँ लगाउने हो भने त रङ त सिमरिक रङ लगाऊ, राष्ट्र रङ त हाम्रो सिमरिक हो, निलो रङ हाम्रो राष्ट्र रङ होइन नि। त्यो त पार्टी विशेषलाई निलो रङ भनेर राजसभाले रोजेको छ भने राजसभाको रङ ल्याएर तपाईँ अनि राजस्वको बजेट दुरुपयोग गरेर तपाईँ चाहिँ त्यो बनाउँदै हुनुहुन्छ भने योभन्दा ठुलो भ्रष्टाचार, योभन्दा ठुलो अपराध, दण्डहीनता, मजाक इतिहासमा कहिल्यै भएको थिएन र भोलि पनि हुने छैन। अनि यसैलाई क्रान्ति भनिराख्नु भएको छ उहाँहरूले, वाह वाह गरिराख्नु ठिक छ। राजसभाले आफ्नो पार्टीको निजी खर्चबाट 100वटा बस चलाओस्, हामीलाई कोही आपत्ति छैन, 1000वटा चलाओस्, एमाले चलाओस् आफ्नो खर्चबाट, महिलालाई त्यो सुरक्षा दियोस्, पुरुषलाई दियोस्, माओवादीले गरोस्, अर्को राप्रपाले गरोस्, हाम्रो केही यसमा गुनासो छैन, हाम्रो टिप्पणी पनि छैन। तर तपाईँ र मेरो करबाट चाहिँ निलो बसको नाममा गरेको चाहिँ त्यो अपराध, त्यो लुट, त्यो डकैती क्षमी हुँदैन र यो सजायको भागदार भन्छ। म तपाईँलाई एउटा रोचक कथा भन्छु। तपाईँको जतिखेर कोरोना थियो त्यतिखेर चाहिँ मास्क सर्टेज थियो, अनि त्यो मास्कमा चाहिँ ओम्नी भनेर त्यतिखेर चर्चा छ। ओम्नीलाई चाहिँ उहाँहरूले 48 रुपियाँमा त्यो टेन्डर दिनुभयो, हेर्नुहोस् है। अनि जतिखेर फेरि राज्यले के भनेको छ भन्दाखेरि तपाईँको 10 रुपियाँमा मास्क बेच भनेको छ राज्यले, दोहोरो नीति क्या। ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो। अनि मैले पनि त्यतिखेर मास्क वितरण गरेको छु, कतिपय ठाउँमा मैले 10 रुपियाँभित्रैबाट गरेको छु। अनि अब राज्य मैले पनि 10 रुपियाँमा वितरण गरेको भनेपछि 1 रुपियाँ त नाफा खाएको होला, 50 पैसा खाएको होला, अथवा नखाएको भए पनि 10 रुपियाँभित्रमा गरेको भने त गर्न सकिने रहेछ नि त। अनि त्यही टाइममा चाहिँ के गर्यो भने ओम्नीको नाममा तपाईँको ईश्वर पोखरेलको नेतृत्वले बाहिरबाट किनेर ल्यायो, 10 रुपियाँमा म गरिरहेको छु, राज्यले 10 भन्दा बढी लिन पाउनेस् भनिरहेछ, तर उहाँहरू चाहिँ तपाईँको सङ्कटको नाममा 48 रुपियाँमा मास्क वितरण गर्नुभयो, जसलाई ओम्नी भनिन्छ। अनि यत्र तत्र सर्वत्र भएपछि त्यो ओम्नीको खारेज गरियो अनि सेनालाई जिम्मा दियो। सेनाले कतिमा ल्यायो थाहा छ? 53 रुपियाँमा ल्यायो। अनि सेनाले ल्याएको मास्क त प्रयोग भयो, तर उपकरणहरू कुनै पनि प्रयोग भएन। अनि त्यहाँ फेरि कसैले प्रश्न उठाएन। यस्तै कुरा हो यो तपाईँको यो निलो क्रान्तिको कुरा।
अब नि जस्तो
अब यो निलो रङ ब्लू बसमाथिको यस्तो भ्रष्टाचार, अब यसलाई पनि मान्छेले गीत गाइरहेछन्, राम्रै भनिरह होला।
अब यो बाहेक अब म यो विषयसँग एउटा अन्तिम विषय सोध्छु र म अर्को भू राजनीतिको विषयमा जानेछु।
सुशासन, यो सुशासन
अब एउटा जटिल कुरा के भयो भने भदौ 23 को जनआन्दोलन भयो, जेनजी आन्दोलन भयो, त्यसपछि सुशीला कार्कीको सरकार बन्यो, त्यसलाई कहीँ नभएको दलाई लामाको बधाई र शुभकामना आयो, त्यो हामीले अन्यथा मानिरहेको थियौँ। र त्यसपछि यो बारबरा फाउन्डेसन, दलाई लामा, टिओबी अनेकसँग जोडिँदै आयो। आज तपाईँ र मैले कुराकानी गरिरहँदा यो भिडियो त भोलि बदला, आज तपाईँ र मैले कुराकानी गरिरहँदाको यो असार 22 गते दलाई लामाको जन्मदिन। हेर्नु है, दलाई लामाको जन्मदिनमा सरकारले के गर्यो यो बालेन सरकारले भने सुरुमा सिडिओ कार्यालय बबरमलबाट अनुमति आवश्यक नरहेको जानकारी आयोजकलाई दियो यो दलाई लामाको जन्मदिन मनाउनलाई। अनि दिए पनि प्रहरीले अनुमति नमागी नहुने अडान राखेपछि आइतबार बिदाको दिन पनि दिउँसो जिल्ला सुरक्षा समितिको बैठक डाकियो र सोही बमोजिम त्यही बैठकले जन्मोत्सव कार्यक्रम मनाउन दिने निर्णय गरेको छ। दलाई लामाको जन्मोत्सव मनाउन जिल्ला सुरक्षा समितिको बैठकबाटै निर्णय गरिएको सम्भवतः यो नेपालकै इतिहासमा पहिलोपटक हो। अब तपाईँ भनिदिनुहोस्, आज दलाई लामाको स्वयम्भूतिर जन्मदिन मनाइँदैछ कतै सरकारले औपचारिक रूपमै, सरकारै भनौँ न, प्रहरीले सिडिओले भनिसकेपछि अब यसलाई कसरी लिने? र आजैको दिन चीनका एकजना उपमन्त्री नेपाल आएका छन्, यो दुईटा तथ्यलाई जोडेर कसरी हेरौँ? अब भारतले दलाई लामा थेक्न सक्छ सक्दैन मलाई थाहा छैन, 15औं दलाई लामा नेपालमा जन्माउने खेल हुँदैछ भनिन्छ। अब यसले के असर पार्ला भन्नु त? चीनले यो कुरालाई सामान्य रूपमा लिएला अथवा हामी डरलाग्दो र भयानक अर्को सुरुङभित्र छिर्दैछौँ, के हो कुरो?
हो। मैले लामो र लगातारदेखि भन्दै आएको कुरा के हो भन्दा, जस्तो 23 र 24 को जे तमासा भयो, जसलाई चाहिँ तपाईँको निलो क्रान्तिको नाम दियो र देशका चाहिँ बहुमूल्य इमारतहरू आगो लगाइयो, नौजवानहरूलाई हत्या गरियो र अहिले त्यो हत्याको जगमा बनेको सरकारले चुनाव पछाडि के भन्यो भन्दाखेरि तपाईँको त्यसमा छानबिन नगर्ने मात्रै भनेन। तपाईँलाई चाहिँ अचम्म लाग्दा यो सरकारले के भन्यो भन्दाखेरि प्रहरीलाई मुद्दा नचलाउने। हिजो यही बालन र सुदनहरू हुन्, यहाँ चाहिँ प्रहरीले गोली हानेर नौजवानहरूलाई मार भनेर 23 गते उकास्ने, अनि 24 गते त्यसको जगमा चाहिँ यो देश जलाइयो। तर आज उनी प्रधानमन्त्री र गृहमन्त्री हुँदा उहाँहरू चाहिँ अब पुलिसलाई मुद्दा नचलाउनेमा पुग्नुभयो, निर्णय गर्नुभयो। अनि त्यो आगजानी भएको चाहिँ तपाईँको 400 खर्ब वरिपरि भएको, के अरे 4 खर्ब वरिपरि क्षति भएको छ। त्यसको गाडीको चाहिँ तपाईँको 45 अर्बको गाडी जलाइएको छ, गाडी नतिर्ने, ए मतलब चाहिँ त्यसलाई मुद्दा नचलाउने, त्यसलाई अब रफादफा। हेर्नुहोस्, यस्तो पनि हुन्छ लुटपाट र डकैती मात्रै होइन महोदय। म तपाईँलाई भन्ने हुँ, तपाईँको यो एकदमै राष्ट्रवादी भ्रष्टाचार विरोधी सरकारले चाहिँ 7-8 अर्ब वरिपरिको नयाँ गाडी किन्दैछ, लग्जरियस भएका गाडी आगो लाउने अनि नयाँ गाडी किन्ने, यो भ्रष्टाचार विरोधी सरकार के। अनि तपाईँको त्यस पछाडि चाहिँ तपाईँको असंवैधानिक रूपले तपाईँको त्यो आन्दोलनको पनि म्याग्नेट बिनाउन देशको इमारतहरू जलाएर सुशीला सरकारलाई बनाइयो नेतृत्व। र हामीले त्यो सरकार चाहिँ नेपालको संवैधानिक परम्परा, विधिको शासन र संयुक्त राष्ट्रसङ्घको मापदण्ड, संसदीय व्यवस्थाको परिधिभित्र छैन भनेर हामीले त्यतिखेर सुशीलाको नेतृत्वको सरकारलाई सरकार होइन भन्यौँ लगातार। हामी बौलाएर भनेको होइन नि त। र त्यो सरकारलाई दलाई लामाले पनि शुभकामना दिइसकेपछि त्यो नेपाली जनताको सरकार हुन सक्दैन भनेर मेरो कहिल्यै हृदयले त्यो सरकारलाई मानेको थिएन। अनि त्यही सरकारले यो चुनाव गरायो। त्यस कारणले मैले लगातार के भनिरहेको थिएँ भन्दा यो चुनाव ठिक छैन है। मेरो लगातार चुनाव भन्नुभन्दा अगाडि पनि चुनाव पछाडि पनि लगातार एउटा कुरा के थियो, जनताले नरुचाएको कुरा भन्दा यो चाहिँ तपाईँको दलहरू गलत हुन्, विध्वंस गलत हो, 7 दल माओवादी गलत थिए, तर त्योभन्दा गलत चाहिँ तपाईँको अहिलेको परिस्थिति हो। यो तपाईँको चुनावी परिस्थिति, यो 23-24 को परिस्थिति र त्यसले निम्त्याउने परिणाम चाहिँ एकदमै भयावह आउँछ भन्ने मेरो कुरा थियो। तर मान्छे त स्वीकार्न तयार थिएन, होइन कहाँ हुन्छ भन्ने थियो। किन भन्दा मैले त भनिहालेँ नि त, नेपाली त त्यस्तो जात हो, एमसिसीको विरोध गर्दा गोली खान्छ अनि त्यो एमसिसी त्यो पक्षधरलाई भोट हाल्छ भनेपछि मेरो कुरा मान्छेले मानेन, अस्वीकार गर्यो र तपाईँको चाहिँ भोटमा गयो, रासपालाई बहुमत दिलायो। अनि त्यो रासपाको सरकारलाई दलाई लामाको प्राइम मिनिस्टरले बधाई दियो। मैले भने यो सरकारको के हैसियत छ, त्यतिखेरै त्यो बहुमत अस्वीकार, बधाई अस्वीकार गर्नु पर्थ्यो। मात्रै होइन, तपाईँको पाकिस्तानको पृथकतावादी समूह बलुचिस्तानले कहिल्यै नाम सुन्नेकोले बधाई दियो र त्यो बधाई चाहिँ सहर्ष स्वीकार्यो भन्ने कुरा त आजको घटनाक्रमले पुष्टि भयो। आज इतिहासमै पहिलोचोटि, यसको मतलब पहिला तिब्बत विरोधी गतिविधि यहाँ थिएन भनेको होइन, यहाँ लुकेर छिपेर दलहरूले लुकेर गर्थे, छिपेर गर्थे, तर यहाँ त खुलम खुल्ला डकैती के भयो भन्दा यहाँ चाहिँ तपाईँको जिल्ला प्रशासनले अनुमति दियो, पुलिसले त त्यति अडान लिएछ, पुलिसलाई धन्यवाद, उसको औकात अनुसार अडान लियो कि उसले के भन्यो भन्दा यहाँ अनुमति लिएर आऊ, बिना अनुमति गर्न दिन्न भन्यो।
खुलम खुल्ला दलाई लामाको जन्म,
सायद उसलाई के थियो भन्दा अनुमति लिएर आऊ भनेपछि अनुमति दिँदैन होला भन्ने विश्वास थियो होला, अथवा त्यो चाहिँ आउने जस चाहिँ बाट पुलिस उम्किन चाहन्छ त्यो राष्ट्रद्रोहको अपराधको जसबाट, र उसले चाहिँ त्यो चाहिँ के भन्दा सरकारतिर हालिदियो। अनि बिदा उहाँहरूले आइतबार र चाहिँ शनिबार बिदा राखेको थिए, शनिबारको चाहिँ सुरक्षा समन्वय समितिको बैठक बोलाएर तपाईँको जिल्ला प्रशासनको त्यो त सरकार हो, बिदाको दिन चाहिँ तपाईँको सरकार चलाएर उहाँहरूले दलाई लामाको इतिहासमा पहिलोचोटि औपचारिक रूपमा चाहिँ जन्मोत्सव मनाइराख्नु भएको छ।
बिदाको दिन,
सायद स्वयम्भूको नाङलिङ के नामगेल विद्यालयतिर होला, नामगेलतिर उहाँहरूले अहिले उत्सव मनाइराख्नु भएको छ।
नामगेल।
भनेपछि अब त ढुक्क साथ के भन्न पर्यो र जनताहरूले बुझ्नु पर्यो भन्दा यो सरकार नेपाली जनताको कम र दलाई लामाको बढी हो भन्ने कुरोमा त केही दुविधा भएन नि त। यहाँ त मान्छेहरूले भनेकै थिए वर्तमान गृहमन्त्री चाहिँ टिओबीवाला हो भनेर, अनि उहाँका चाहिँ फुटेजहरू पनि आएकै थिए। तर अब आज त औपचारिक रूपमा तपाईँको सुदनको कुरा रहेन। अब त बालेन्द्रजीले के गर्नुभयो भन्दा तपाईँको यो चाहिँ तपाईँको दलाई लामाको 91औं जन्म जयन्ती चाहिँ उहाँहरूले स्वयम्भूतिर मनाइराख्नु भएको छ, जो पवित्र भूमि हो, त्यो चाहिँ यो बुद्धसँग जोडिने भूमि हो, यो चाहिँ तपाईँको यो दलाई लामासँग जोडिने भूमि होइन। त्यस कारणले यो एकदमै खेदजनक र आपत्तिजनक छ।
यसको परिणाम के हुन सक्छ?
र यो म सुरुमै के भन्छु भन्दा
अब चीनका उपमन्त्री आजै आउँदैछन्, त्यसै त आएका थिए।
यो जे उहाँले त्यो गर्नुभयो बालेन्द्रजीले, यो नेपाली जनताको भावना, हाम्रो असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तको विरुद्ध र संवैधानिक व्यवस्थाको विरुद्ध गरेको पहिलो कुरा म जानकारी गराउन चाहन्छु। र सँगै यो चाहिँ हाम्रो कुरा होइन, यो नेपाली जनताको कुरा होइन, यो चाहिँ तपाईँको 3 करोड नेपाली जनता र अरू चाहिँ तपाईँको 5 करोड नेपाली भाषीहरूको तर्फबाट यो दिएको कुरालाई म खारेज गर्न चाहन्छु। र यो बालेन्द्रजीको यो मनखुसी कुरा हो, नेपाली जनताको कुरा होइन। र बालेन्द्रजीले जे देशद्रोही काम गर्नुभयो यसकोमा चाहिँ आउने सरकारले उहाँलाई दण्ड गर्नेछ र उहाँ जेल पर्नुहुनेछ। अब यसका परिणामहरू के हुन्छन्? अब यसको परिणाम चाहिँ एकदमै भयावह हुन्छ। यो चाहिँ के हो भन्दाखेरि चिन्तकहरू, विश्लेषकहरू भन्छन् र मलाई पनि के लाग्छ भन्दा लामो चाहिँ स्टडी पछाडि र अब यो चाहिँ 15औं दलाई लामाको खोजी छ, यो 14औं दलाई लामा अहिले चाहिँ चलिराखेको छ। यिनको अब उमेर पुग्दैछ, यिनी 91 वर्ष आज चाहिँ पुरा गरे, 90 वर्ष पुरा गरेर 91 वर्ष लागे भने अब यिनको आयु कति हो त्यो त परमात्मालाई थाहा छ। भने अब 15औं दलाई लामाको खोजी भइरहेको छ। 15औं दलाई लामा चाहिँ तपाईँको चिनले के भनेको छ भने चिनको संविधान र भूगोल बाहिरबाट बनाउने 15औं दलाई लामा चिनलाई स्वीकार्य हुँदैन, चिनको संविधान अनुसार हुनुपर्छ, चिनको भूमिभित्रबाट हुनुपर्छ भनेर उसले खुलेआम भनेको छ चिनले। एक दोस्रो कुरा के रहेछ भने जनताले पनि थाहा पाउनुपर्ने कुरा, सधैँ हो हल्लामा कुद्नु हुँदैन, रमाइलोमा कुद्नु हुँदैन। तपाईँले रमाइलो गर्दा गर्दै, हो हल्ला गर्दा गर्दै, आगो लाउँदा लाउँदै सिंहदरबार जलो, तमासा गर्दा गर्दै अब तपाईँलाई थप तमासा गर्ने छुट छैन। र तपाईँहरूले पनि के थाहा पाउनुपर्छ भन्दा यो चाहिँ अहिले 14औं दलाई लामा चलिरहेछ। 14औं दलाई लामामा दुईवटा मात्रै चीन बाहिर रहेछ। त्यो एउटा अरुणाचल प्रदेशबाट, अर्को चाहिँ मङ्गोलियाबाट। जतिखेर विश्व भूराजनीति यो चरणमा थिएन, चाइना पनि यो स्थितिमा थिएन। त्यो त्यतिखेर अरुणाचलबाट हुने कुरा पनि त्यो स्वाभाविक कुरो, भूराजनीतिक यो टकरावमा थिएन। अहिले भूराजनीति कहाँ छ म अहिले चर्चा गरौँला, तपाईँहरूले पनि बुझ्नै भएको छ। अनि अर्को चाहिँ के थियो भन्दाखेरि तपाईँको मङ्गोलिया पनि त्यो अवस्थामा थिएन भने त्यतिखेर चाहिँ चीनले त्यो दलाई लामा त्यहीँ भित्रबाट चाहिँ बाहिरबाट दुईवटा आउँदा पनि स्वीकार्ने कुरा स्वाभाविक कुरा थियो, त्यसले त्यो स्वीकार्यो अवतारी दलाई लामा। जब अब यहाँ चाहिँ उनले प्रश्न के भनेको छ, आजको विश्व भूराजनीतिमा आएको फेरबदल, अर्थ राजनीतिमा आएको फेरबदल र सुपर पावरमा मध्यपूर्वको लडाइँ र तपाईँको यो चाहिँ युक्रेनमा रुसको हमला पछाडि त्यो पनि विजय नजिक पुगेको छ रुस। त्यहाँ पुगिसक्दाखेरि चाहिँ विश्व भूराजनीति चाहिँ नयाँ ठाउँमा पुगेको छ। एक ध्रुवीय विश्वको विधिवत अन्त्य भइसकेको छ। आज बहुध्रुवमा विश्व प्रवेश गरेको छ र बहुध्रुवमा एउटा शक्तिशाली र उदाउँदो ध्रुवको नेतृत्व चाइनाले गरिराखेको छ। त्यस कारणले यो छिमेकमा छ। यो चाहिँ यस्तो जटिल भूराजनीतिक स्थितिमा चाहिँ तपाईँको के छ भन्दा इन्डियाले समेत हामीभन्दा इन्डिया चाहिँ सङ्ख्यामा 22 गुणा ठुलो छ, भूगोलमा, जनसङ्ख्यामा 1.25 अरब जनसङ्ख्या छ, हाम्रो त 3 करोड मात्रै हो।
जनसङ्ख्यामा एक नम्बरै छ।
अनि तपाईँको चाहिँ हतियारमा त एटम बमै छ उसँग, सेना 33 लाख छ, हाम्रो त 1 लाख मात्रै हो। भनेपछि सबै ढङ्गले उनीहरूले जनसङ्ख्या, भूगोल, सेना सबै स्थितिले मजबुत छन्। तर पनि उसले के भनिरहेछ भन्दा 15औं दलाई लामा चाहिँ अब चाइनाबाट के अरे इन्डियाबाट धान्न नसक्ने धर्मशालाले शरण त देला, तर के छ भन्दा इन्डिया चाहिँ अब ऊ ब्रिक्समा पनि भएको र भूराजनीतिमा आएको फेरबदल चाइनासँग चाहिँ ऊ अब टसल गर्न नसक्ने 1962को जस्तो स्थिति मात्रै नभएको हुनाले अब चाहिँ उसले चाइनाले त जुन संसारको भूराजनीतिमा नेतृत्वदायी भूमिका खेलिरहेछ त्यो अवस्थामा इन्डिया चाहिँ दलाई लामालाई 15औं दलाई लामालाई त्यहाँबाट निर्वाचित गर्ने र पाल्न सक्ने हैसियतमा छैन भनेर इन्डियनहरू चाहिँ तपाईँको भित्र राजनीति हेर्दा त्यहाँबाट बाहिर निस्किँदैछन्। भने यस्तो बेलामा अब दलाई लामाको कुरा चाहिँ के छ भने म चाहिँ जसरी पनि तिब्बत बाहिरबाट नियुक्त गर्छु। चाइनाले तिब्बत बाहिरबाट गर्यो भने त्यो चाहिँ मान्य छैन मात्रै होइन, त्यसको चाहिँ राम्रै व्यवस्था हुने कुरा गरेको छ। भने यस्तो बेलामा तपाईँले स्वयम्भूमा चाहिँ तपाईँको दलाई लामाको जन्मोत्सव मनाइराख्नु भएको छ। यसको सङ्केत के हुन्छ भन्दा अब खुलेर भन्न सकिन्छ, किटान गरेर भन्न सकिन्छ, 15औं दलाई लामा नेपालबाटै निर्वाचित गर्ने प्रक्रिया सुरु हुँदैछ। त्यसको लागि चाहिँ तपाईँको अस्ति तपाईँको सुशीलाजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ दलाई लामाको दोस्रो वरीयताको आएर यहाँ चाहिँ लामो प्रशिक्षण दिएर गयो। त्यसको पनि आवश्यक र उचित मात्रामा प्रतिरोध भएन, भव्य स्वागत भयो। यदा कदा हामीले चाहिँ फ्री तिब्बतियनहरूको चाहिँ जुलुस देखेका छौँ चक्रपथतिर, अनि बानेश्वरतिर 23 गते फ्री तिब्बतियनहरूको धेरै ठुलो चाहिँ प्रदर्शन हामीले देख्यौँ। यो देश चाहिँ जलाउनमा तिब्बतियनहरू चाहिँ फ्री तिब्बतियनहरू चाहिँ लागेको हाम्रा आँखाले झलझल्ती देखे। र यो पृष्ठभूमिमा चाहिँ तपाईँले अब यो दलाई लामालाई यो गराउँदै गर्नु भनेको तपाईँको नेपालको त विरुद्धमा हो नै यो गतिविधि, यो चाइनाको विरुद्धमा पनि गतिविधि हो। र यो भूराजनीतिमा चाहिँ तपाईँको रुससँग चाहिँ त्यो जेलेन्स्कीले निहुँ खोजे भन्दा 100 गुणा बढी घातक काम गर्दै हुनुहुन्छ। आज चाहिँ भूराजनीति तपाईँको पुटिन र जेलेन्स्कीको जस्तो मात्रै छैन, रुस र युक्रेनको जस्तो मात्रै छैन, नेपाल र चाइनाको भूराजनीति धेरै जटिल ठाउँमा पुगेको छ। त्यही सन्दर्भमा संयोग भन्नुपर्छ, उहाँको वाणिज्य विदेश उपमन्त्री आज आउँदै हुनुहुन्छ। अब यसले दिने दीर्घकालीन रणनीतिक प्रभावहरू के हुन्छन् भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। यसले भन्न के सकिन्छ भन्दा यो तपाईँको चाहिँ यो दुखान्त घटना हुनेछ, नेपाल राष्ट्रको लागि अपूरणीय क्षति हुनेछ। यो एकदमै निन्दनीय हो, खेदजनक हो, आपत्तिजनक हो। र यो नेपालले यो भारी, यो अपराधको भारी दलाई लामालाई जो जन्मोत्सव मनाउने छुट दियो त्यसको भारी चाहिँ नेपाली जनताले बोक्न तयार छैनन्। म एउटा घटना तपाईँलाई सुनाउँ। 2 वर्ष अगाडिको कुरा हो, जतिखेर चाहिँ 3-4 वर्ष अगाडि शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ तपाईँको यहाँ जन्मोत्सव मनाउने कुरा भयो। फ्री तिब्बतियनहरूले मैले थाहा पाएको त्यो गरेर शेरबहादुरकोमा गएछन्। शेरबहादुरले साफ झपारेर त्यसै त चाइनाले मलाई चाहिँ उ गरेको छ, अलि भगभगाउँदै, त्यसै त मलाई चाहिँ यहाँ चाइनाले मार्न अमेरिकन भनेर पेलिरहेछ, अब तिमीहरू यहाँ चाहिँ मलाई मार मार, म बुढोलाई मार, झुन्डौ, मलाई बाँच्न नदेऊ भने शेरबहादुरले दलाई लामाको जन्मोत्सव मनाउँदाखेरि म बाँच्दिनँ भन्ने शेरबहादुरको समेत बुद्धि थियो। त्यतिकै शेरबहादुर कुटाइ खाएर सिङ्गापुर भाग्नु परेको होइन, भ्रष्टाचार मात्रै होइन, भ्रष्टाचार हुँदै हो, भ्रष्टाचार भनेर त होइन।
भनेपछि त्यो भएर शेरबहादुरलाई हटाइएर मैले शेरबहादुर राम्रो भनेको होइन। र आज चाहिँ त हामीले बालेन्द्रलाई ल्यायौँ, उहाँले चाहिँ दलाई लामालाई जन्मोत्सव मनाउने चाहिँ जो औपचारिक अनुमति दिनुभयो त्यसले भूराजनीतिक रूपमा कति ठुलो यसको असर पुग्छ भन्ने भूराजनीतिका ज्ञान नभएका भुराहरूलाई त के मतलब र, होइन? जसलाई देशको माया छैन, जसलाई जनताको माया छैन, जसलाई राष्ट्रको मतलब छैन, जो चाहिँ तपाईँको देश आगो लगाएर खरानीको व्यापार गर्छ उसलाई त के मतलब र देश त? जसलाई उसलाई त उसले त भनिसक्यो, उसले त भारतको पनि हामीले सीमा मिचेको छौँ भनेर भन्यो, त्यो रेकर्डबाट अहिले हटाएको छैन। सभामुख त्यो डोल प्रसादजी होइन, कर्मचारी भन्दै हुन्थ्यो उहाँको माननीय त, अब कर्मचारी त हामी त नभन्नु, सभामुखै हो, तर त्यो सभामुखले अविलम्ब हटाउनु पर्थ्यो पर्दैन थियो, रुलिङ गर्नु पर्थ्यो पर्दैन थियो, उहाँले हटाउनु भएन। अहिलेसम्म बालेन्द्र शाहजीले के भन्नुभएको छैन भन्दा यो हाम्रो गल्ती भयो, मैले त्यो बोलेको होइन त भन्नु भएन। चितवनमा गएर के भन्नुभयो?
प्रमाण छ का लिपुलेख र लिम्पियाधुराको प्रमाण छ हामीसँग, तेस्रो मुलुक बोलाउने भने होइन भन्नुभयो,
भनेको होइन मेरो राष्ट्रियतामा शङ्का नगर, उहाँको राष्ट्रियतामा, नेपाली राष्ट्रियतामा चाहिँ मैले शङ्का गरेको छु।
नगर्नु।
उहाँ नेपाली राष्ट्रियताको मान्छे होइन, मतलब राष्ट्रिय अडान राख्ने मान्छे होइन, यसमा चाहिँ मलाई शङ्का छैन। उहाँ कसको हो मलाई थाहा छैन, तर कम्तीमा नै नेपाली जनताको प्रतिनिधि होइन, यसमा चाहिँ मलाई शङ्का छैन। उहाँले शङ्का नगर त भन्नुभयो, तर मैले चाहिँ नेपाली राष्ट्रियताको प्रतिनिधित्व गर्ने मान्छे हो भन्ने कुरामा मैले चाहिँ कम्तीमा शङ्का गरेको छैन। शङ्का गर्नेहरूले गरून् हो भन्ने चाहिँ मलाई शङ्का लाग्दैन, उहाँ होइन। अनि उहाँ चितवनमा पुगेर पनि त्यो चाहिँ भरि सभामा उहाँले के भन्न सक्नु भएन भन्दाखेरि मैले त्यो गल्ती बोलेँ, मिस्टेक भयो भन्नुहुन्न, रेकर्डबाट हटाउन लाग्नुहुन्न। भनेपछि त बालेन्द्रजी अहिले पनि नेपालले भारतको सीमा मिचेको छ भन्नेमा यथावत अडान राखिराख्नु भएको छ। अनि भोलि वार्तामा बस्दाखेरि उहाँले कहाँबाट दिनुहुन्छ? मात्रै होइन, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले देशका इमारतहरू आगो लाउनु भयो, अनि सिंहदरबारमा हाम्रा कागजपत्रहरू जले, अनि त्यहाँ नक्साहरू थियो तपाईँको सुगौली लगायतका नक्सा, ती त खरानी बनाउनु भयो, अनि अब वार्ताबाट हल गर्छु भन्ने हुन्छ। अब तपाईँले के प्रमाण पेस गर्नुहुन्छ? यस्ता बेकुफ कुरा गर्ने हामीसँग? तपाईँ आगो लाउनुहुन्छ देशका नक्सा, अनि वार्तामा बस्ने भन्नुहुन्छ, अनि बेलायतसँग खोज्न जानुहुन्छ, बेलायतले दियो तपाईँलाई? तपाईँको चाहिँ त्यो के अरे कानुनी सल्लाहकार जानुभएको होइन राजदूतलाई भेट्न, अनि उसले के भन्यो, तपाईँ आफ्नो नक्सा तपाईँसँग हुन्छ कि मसँग हुन्छ भने बेलायतले जवाब दिएन राजदूतले, अनि कालो अनुहार लाएर फर्केको होइन। अनि तपाईँ हामीलाई गफ दिने, हामी बेलायतसँग कुरा गर्छौँ, अनि भोलिपल्ट होइन हामी आफै कुरा गर्छौँ, अनि गर्नुभयो त यत्रो दिन। तपाईँको शिशिर खनाल चाइनामा जानुभयो, अनि चाइना गएर दुई पक्ष छलफल हो, त्यो दुई पक्ष छलफलमा यहाँ त चर्चा हुँदैन, यहाँ त विद्वानहरूले गर्दैनन् कि त्यो छलफलको चाहिँ तपाईँको दृश्य अहिले पनि छ। अनि त्यो छलफलमा चाहिँ तपाईँको शिशिर खनाल कुन देशको नागरिकको हैसियतमा छलफल गर्यो?
तर त्यो पार्टी टु पार्टी छलफल थियो, त्यो चाहिँ सरकारी स्तरको छलफल थिएन भन्ने के।
नै, पार्टी टु पार्टी छलफलमा अनि चाइनाले कम्युनिस्ट पार्टीको झन्डा राखेको छ,
ऊ त कम्युनिस्ट पार्टीकै सरकार थियो।
अनि कम्युनिस्ट अनि सरकारको झन्डा दुईटा झन्डा राखेको छ नि, एउटा कम्युनिस्ट पार्टीको झन्डा राखेको छ हैँसा हतौडा, अनि अर्को चाहिँ पाँच कुने तारा चाहिँ त्यहाँ पाँचवटा तारा राखेको छ, त्यो चाहिँ चाइनाको झन्डा हो, राष्ट्रिय झन्डा हो, राष्ट्रिय झन्डा पनि राखेको छ, अनि कम्युनिस्ट पार्टीको झन्डा पनि राखेको छ।
यहाँ
ऊ चाहिँ तपाईँको चाइनाको पार्टीको तर्फबाट छ, त त्यहाँ चाइनिज नागरिक पनि हो, किन भन्दा त्यहाँ राष्ट्रको झन्डा छ, अनि चाइनिज चाहिँ कम्युनिस्ट पार्टी पनि हो नि, चाइनाको झन्डा छ, पार्टीको तर्फबाट पनि छ। भनेपछि हाम्रा यी चाहिँ कहाँ हुन्? यी बाटामा भेटेका चाहिँ के हो? यी गोरु बेच्ने मान्छेहरू हुन् कि सिद्रा व्यापारी हुन्?
चाइनाले मतलब नगरे हो यो
नै, यिनले त तपाईँको चाहिँ यिनको पार्टीको झन्डा छ त्यहाँ, यी पार्टी टु पार्टीमा ल ठिक छ, पार्टी टु पार्टी हामीले पनि कहाँ राज्यको भने पार्टी टु पार्टीमा यिनको पार्टीको झन्डा त छैन कि घन्टीको झन्डा थिएन? ल घन्टीको झन्डा रहन्छ, घन्टी झन्डाविहीन मान्छे हुन्, घन्टी त भनिरहेको थियो उहाँहरूले, त्यो झन्डा हुनुपर्थ्यो होला। अनि अर्को तपाईँको चाहिँ नेपालको झन्डा त थियो, हजारौँ वर्षदेखिको झन्डा छ सूर्यचन्द्र, अनि त्यो कहाँ हरायो कि यो झन्डाको प्रतिनिधित्व यिनीहरूले गर्दैन? अनि उहाँहरू त्यहाँ जानुभयो, वार्तामा मजाले गफ गर्नुभयो। अनि त्यो उहाँहरूलाई त के भन्न सकिन्छ भन्दा यो त कुटनीतिमा के सन्देश हुन्छ अनि उहाँहरू नेपाली नागरिक पनि होइन, पार्टीको पनि मान्यता पाउनु भएन। जब पार्टी टु पार्टी बैठक भयो त्यसको एकदम साङ्केतिक अर्थ, सिधा अर्थ के हो भन्दा उहाँहरूको हैसियत नेपालको राष्ट्रको पनि प्रतिनिधित्व गर्नु भएन, नागरिकको हैसियतमा पनि रहनु भएन, किन नागरिक झन्डै छैन नि त, चिनको त छ। अनि तपाईँको अर्को के छ भन्दा उहाँहरू चाहिँ राजसभालाई पनि तपाईँको पार्टीको हैसियतमा मान्यता दिएको छैन, केटाहरू आए यसो गफ गरे भन्ने कुरा त मैले भन्ने होइन, त्यो त प्रष्ट त्यहाँ सङ्केत देखियो। अनि उहाँहरूले यताउता कुरो गरेर हुन्छ, अनि उहाँहरू पार्टी टु पार्टी पनि बैठक बस्नुभयो। अनि म भए के गर्थेँ त त्यहाँ, म चाहिँ राजसभाको ठाउँमा एउटा पार्टीको प्रतिनिधित्व गरेर जान्थेँ भने के भन्थेँ, त्यहाँ झन्डा राख भन्थेँ, थिएन भने न मिटिङ हुँदैन थियो। उहाँहरू त गजक्क परेर गफ सुनेर आउनुभयो। अनि त्यहाँ दुई पक्ष छलफल भयो, दुई पक्ष छलफलमा उहाँहरूले के कुरा उठाउनुभयो,
कुरो बुझेर आउनुभयो कि नबुझेर आउनुभयो थाहा छैन।
बुझ्नुभयो कि बुझ्नु भएन?
अनि परराष्ट्रको विज्ञप्ति हेर्ने हो नि हामीले, परराष्ट्रको उहाँ आएर के भन्नुभयो भने लिपुलेखको कुरा उठाएँ भन्नुभयो। अनि चाइनाले के भन्नु लिपुलेखको कुरामा, तपाईँहरूको द्विपक्षीय मामिला हो, आपसी समझदारीमा कूटनीतिक माध्यमबाट हल गर्नुहोस् भन्नु होइन। अनि त्योभन्दा शिशिर खनालले भन्न सक्नुपर्छ कि पर्दैन, हाम्रो द्विपक्षीय मामिला हो भने तपाईँहरूले हामीलाई नराखेर किन चाहिँ सम्झौता गर्नुभयो, द्विपक्षीय रहेछ चाइना किन उपस्थित भयो भनेर बोल्नुभयो त उहाँ, त्यो त बोल्नु भएन। अनि उहाँ चाहिँ तपाईँको त्यो कुरा राखेको पनि फेक कुरा भयो। अनि फेरि उहाँले राख्नुपर्ने इन्डियामा जाँदाखेरि त्यहाँ त कुरै राख्नु भएन, चुँ बोल्नु भएन। अनि चाइना गएपछि चाइनाले त्यो भनिसकेपछि दुई पक्ष हो भनेपछि दुई पक्ष होइन यो, तपाईँहरूले पनि सम्झौता गरिसकेपछि यो त्रिपक्षीय भयो, त्यस कारणले तपाईँहरू सम्झौताबाट ब्याक हुनुहोस् अनि हामी हल गर्छौँ भन्नु पऱ्यो नि उहाँले, त्यो त भन्ने दम गर्नु भएन। अनि तपाईँको चाइनाले के भन्यो उहाँहरूलाई भन्दा कार्यसूची दियो, अब बिआरआईमा अगाडि बढ्ने, रणनीतिक साझेदारी गर्ने, यति हो कुरा। त्यो त तपाईँको त्यहाँको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको छ कि बिआरआईमा छलफल भयो। अनि उहाँ यहाँ शिशिर खनाल आउनुभयो र उहाँको मन्त्रालयले के गर्यो भन्दा बिआरआई उल्लेखै छैन। यस्तो पनि बेइमानी हुन्छ? चाइनाले ढाँटेको शिशिर खनालले ढाँट्यो, चाइनाले त अक्सर ढाँट्दैन, शिशिर खनालले ढाँटेको हो नि। अनि उहाँले यहाँ आएर के ओकल्नु भयो भन्दाखेरि चाइनाले सीमा मिचेको छ भन्नु, कहाँ मिचेको छ देखाउनु पऱ्यो नि त। यस्ता अन्टसन्ट कुरा गर्ने परराष्ट्रको मन्त्रालयको कुर्सीमा बसेर त्यो चाहिँ तपाईँको लोगो प्रयोग गरेर चाइनाले चाहिँ सीमा मिचेको, उहाँ त्यो भन्न नसक्ने, चाइनाले मिचेको हो भने कहाँ कहाँ हो भन्नु पऱ्यो नि त। उहाँलाई थाहा रहेछ शिशिर खनालजीलाई, बालेन्द्रजीलाई नेपालले इन्डियाको मिचेको थाहा रहेछ, शिशिर खनाललाई नेपालले चाइनाको मिचेको थाहा रहेछ। अब त्यो उहाँले भन्नु पऱ्यो कहाँ कहाँ मिचेको छ हामीले, अथवा हाम्रो चाइनाले कहाँ कहाँ मिचेको छ। बालेन्द्रजीले के भन्नु पऱ्यो, हामीले कहाँ कहाँ मिचेको छ इन्डियाको भन्नु पऱ्यो। अब शिशिर खनालले हाम्रो चाइनाले कहाँ कहाँ मिचेको छ भन्नु पऱ्यो, हामीलाई पनि भन्नु पऱ्यो, प्लस चाइनिजलाई भन्नु पऱ्यो, त्यो फिर्ता ल्याउनु पऱ्यो त्यो मिचेको भूमि। उहाँ चाहिँ बोल्न नसक्ने, चुँ गर्न नसक्ने, अनि यहाँ आएर ठुला कुरा गर्ने चाइनाले नेपालको भूमि मिचेको छ भने त्यो त के भने पश्चिमाहरूलाई खुसी बनाएको कुरा हो नि। अर्को गजबको कुरा, परराष्ट्र मन्त्रालयको भ्रमणमा उहाँको चाइनामा के भयो, एकदम रोचक कुरा यहाँ चर्चा नगरेको र चर्चा गर्ने कुरा नेपाली जनताले थाहा पाउनै पर्ने कुरा, विवेचना गर्नै पर्ने भने बुद्धि छ भने बुझ्नै पर्ने कुरा के हो भन्दा एकदम शालीन ढङ्गले चाइनाले के भन्यो भन्दा शिशिर खनालजी, यो नेपाली उल्था है, चाइनिज भाषामा के भन्यो, इङ्ग्लिस भाषामा तपाईँहरू उल्था गर्नुहोला, नेपाली उल्था के भन्यो, शिशिर खनालजी टाढाको आफन्त भन्दा नजिकको मित्र काम लाग्छ भन्यो। टाढा, अब यसको अर्थ के हो, टाढाको आफन्त भनेर उहाँले कसलाई इङ्गित गर्नुभयो चाइनिजहरूले भन्दा अमेरिकालाई भने उहाँलाई त नेपाली भन्नु भएन नि त। नेपालीको अमेरिका त तपाईँको आफन्त हुँदैन, गोलार्धै फरक छ होइन, गोलार्धै फरक छ, छिमेक पनि होइन, गोलार्ध फरक, उल्टापट्टि यहाँ रात हुँदा त्यहाँ दिन हुन्छ र दिन हुने ठाउँको लागि, रात हुँदा दिन हुने ठाउँको लागि उहाँले आफन्त करार गर्नुभयो भनेपछि त्यहाँ त एकदम कुटनीतिक सन्देश दिनु, तिमी नेपाली होइनौ, हेर्नुहोस् है, तिम्रा आफन्तीहरू बेलायतीहरू हुन्, अमेरिकनहरू हुन्, पश्चिमा हुन्, तर तिमीभन्दा चाहिँ म काम लाग्छु है, नजिकको छिमेकी म काम लाग्छु भन्नुभयो। भनेको मतलब चाहिँ तँ धेरै ठुला कुरा नगर, सिधा भाषामा हाम्रो गाउँघरको भाषामा तँ धेरै कुरा नगर, तेरा आफन्त पर छन्, यहाँ बढ्ता भएछ भने मैले ठिक पार्छु भने हो नि त। अनि उहाँ लुरुक्क परेर आउनुभयो, यहाँ ठुला कुरा गर्नुहुन्छ। यस्तो भूरान्तिक जटिलतामा मैले दक्षिण एसिया प्रवेश गरेको छैन, मैले चाइनाको एउटा च्याप्टर मात्रै भनेको। बेजिङ सम्झौता के भयो अर्कै छ तपाईँको, त्यहाँ सी जिनपिङको र ट्रम्पको उपस्थिति के अरे तपाईँको त्यो पुटिनको उपस्थितिमा, तपाईँको बङ्गलादेशको प्रधानमन्त्री बेजिङमा पुगेपछि 13 बुँदे सम्झौताले कुन परिणाम ल्यायो त्यो अर्को हल्ला चाहिँ तपाईँको रुवावासी इन्डियनहरूको देख्नै भएको होला, त्यहाँ हामी प्रवेश गरेकै छैनौँ। त हामी जम्मा चर्चा के गरिरहेका छौँ भन्दा यहाँ चाहिँ तपाईँको उहाँको भ्रमण, हाम्रो शिशिरजीको भ्रमण परराष्ट्र मन्त्रीको हैसियतमा त भन्ने कि नभन्ने, किनभने चाइनाले मान्यता दिएको छैन भेटघाटमा, छलफलमा, तपाईँको प्रेस विज्ञप्तिमा। भनेपछि अब मैले त्यो दुई पक्षीय भेटघाट त भनिनँ, तर शिशिर खनालजी र तपाईँको बेजिङको भेटघाटमा चाहिँ तपाईँको के के संवाद भयो र त्यसले के परिणाम ल्याइराखेको छ भन्दा त्यो कति तिक्ततापूर्ण, कति सटिक। अनि यस्तो परिवेशमा तपाईँको यहाँ उहाँहरू दलाई लामाको जन्मोत्सव मनाइराख्नु भएको छ बालेन्द्र सरकार मात्रै होइन। अस्तिको दिन तपाईँको 105औँ तपाईँको कम्युनिस्ट पार्टीको स्थापना दिवस विश्वभरि चाइनाले मनायो, आफ्नो देशमा त मनाउने नै भयो। प्लस तपाईँको यहाँ दूतावासले कार्यक्रम गरेर देख्नुभयो, यहाँ सबै पार्टीका गएका थिए, हाम्रो चाहिँ विपिनजी पनि जानुभयो राष्ट्रपाको, उहाँको केही कुरा थिएन। अन्टसन्ट यसो विकास, हामी पार्टी फरक हौँला तर यो हाम्रो लक्ष्य एउटै हो, समृद्धि विकास के के भन्दै हुनुहुन्थ्यो। अब त्यहाँ दमदार कुरा चाहिँ मलाई ज्ञानेन्द्र साईको लाग्यो। म अस्कर ज्ञानेन्द्र साईको विचारसँग त सहमत छैन, तर उहाँले के भन्नु, विकास आयात निर्यात हुने कुरा होइन, यो देशले सम्बन्धित देशले गर्छन्, तर चाइना र नेपाल पञ्चशीलको सिद्धान्त, चाइना विरोधी गतिविधि नेपालबाट हुन सक्दैन भन्ने उहाँको दमदारै थियो। तर त्यति अर्थ छैन सत्तारूढको हुन्छ। अब हाम्रो झलनाथ दाईको चाहिँ परम्परागत कुरा थियो, तर नोटेबल कुरा चाइनिजहरूले त्यहाँ चारवटा गर्यो। चाइनिज राजदूतले, यिनी राजदूत चाहिँ आफैमा तपाईँको अलिक पोर्टफोलियोमा माथि छन्, उनी चाहिँ तपाईँको कतिपय सन्धि सम्झौताहरू गर्न सक्ने हैसियतमा छन् होइन, र उनले नेपाल राम्रो ढङ्गले बुझेका छन्। र उनले त्यहाँ के भने चारवटा प्रस्ताव, एउटा चाहिँ तपाईँको असल सम्बन्धबाट एकअर्काले सिक्नुपर्छ भन्दै उहाँले के भन्नु भने चाइनाले चाहिँ को कम्युनिस्ट पार्टीको लामो सङ्घर्ष, बलिदान, इतिहास अनि त्यहाँबाट पार्टी निर्माणमा चाहिँ छ, लामो छ, यो अनुभव चाहिँ रासपाले सिक्न सक्छ भनेर उहाँले त्यहाँ पाठ पढाउनु भयो। त्यो एकदमै मननीय थियो। दोस्रो प्रस्ताव उहाँले के गर्नु, रणनीतिक साझेदारीलाई चाइना अगाडि बढाउन तयार छ, त्यो तपाईँहरूले गर्नुपर्छ भन्नुभयो होइन। रणनीतिक साझेदार बुझिहाल्नुहुन्छ सबैले, बिआरआई र रणनीतिक साझेदारी अर्को ग्लोबल सेक्युरिटी, रणनीतिकमा त्यहाँ जीएसआई पनि जोडिन्छ, बिआरआई मात्रै भन्नु भएन, अनि कनेक्टिभिटी होइन, अनि तपाईँको सीमापार, यो चाहिँ यिनलाई चाहिँ चारवटा, अनि युवाहरूको युवा नेतृत्वलाई चाहिँ भ्रमण गराउने, एकअर्कामा नेतृत्व हस्तान्तरण गराउने, आदान प्रदान, यो चाहिँ यो गरेर चारवटा क्षेत्रमा हामी मिलेर काम गर्न सक्छौँ भन्ने राम्रो पाठ पढाएको थियो सत्तारूढ दल र विपक्षी दलहरूलाई।
बिआरआई, जीएसआई,
उहाँहरू नतमस्तक भएर सुनिराख्नु भएको थियो। अनि त्यो सुनिसकेपछि उहाँहरूले दलाई लामालाई निम्ता दिनुभयो काउन्टरमा, यहाँ उत्सव मनाउन सरकारले आधिकारिक रूपमा। अनि त्यस पछाडि अब चाइनिज प्रतिनिधि आज मात्रै विदेश मन्त्री आउँदै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको उप विदेश मन्त्री, र यसले पार्ने भूराजनीतिक परिदृश्य निकै भयावह र जटिल हुनेछ।
उपमन्त्री महँगो पर्नेछ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.